LondonNepalNews.com।
यस कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका आगन्तुक महानुभावहरूलाई सभाहरूभित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो यस 16औं वार्षिक साधारण सभामा अतिथि रूपमा पाल्नुभएका नागरिक कल्याणकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री कुलप्रसाद चापागाईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका अतिथि श्री तेज विनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री हर्षोधन दाहालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा युवा मैत्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष गोकुल बुढासनीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका अतिथि सूर्य सन्देश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष शैलेन्द्र रायमाझीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका हाम्रो मेलिमला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रामेश्वर दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी अतिथि रूपमा पाल्नुभएका गोठाटार महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष सीता दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका अतिथि गोष्ठार भैमाल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्री मनोहर चापागाईज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी यस कार्यक्रममा अतिथि रूपमा पाल्नुभएका महाकाल भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव श्री सार्जन चापागाईज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी मनमोरी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री जयकाला बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ यस कार्यक्रममा पाल्नुभएका हाम्रा अतिथि कागेश्वरी मनोहरा नगरपालिका सहकारी शाखा प्रमुख महाप्रसाद गुरागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। महाप्रसाद गुरागाई सर। भर्खरै हामीबीच हाम्रा विशेष अतिथि मदन आर्थिक स्मृति प्रतिष्ठानका अध्यक्ष प्रदीप नेपालज्यू पाल्नुभएको छ। उहाँलाई मञ्चमा आई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका पदाधिकारीहरू परिचयको लागि यहाँ अगाडि रोभन्दा अलिकति अगाडि आएर दिनुहोला। मधुसूदन दाहाल उपाध्यक्ष, सञ्चालक समितिका सदस्य एवं ऋण उपसमितिका संयोजक बच्चुराम फुयालज्यू, सञ्चालक समितिका सदस्य राजन दाहालज्यू, सञ्चालक समितिका सदस्य मिरा चापागाईज्यू अगाडि रोमा आएर बसिदिनु होला। यसै गरी लेखा समितिका संयोजक रामेश्वर आचार्यज्यू, त्यसै गरी सदस्य दुई सुदर्शन चापागाईज्यू, निरञ्जन चापागाईज्यू पनि अगाडिको रोमा आएर अतिथिको आसन गरिदिनु होला। यसै गरी कर्जा उपसमितिका सदस्य द्वय उत्तम दाहालज्यू र मधुसूदन चापागाईज्यूलाई पनि अगाडि रोमा आएर अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछु।
यसै गरी शिक्षा उपसमितिका सदस्य टिकाराम ढुङ्गेलज्यू र मुक्तिनाथ चापागाईँज्यूलाई पनि अगाडिको रोमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका शेरधनी महानुभावहरू एवं यहाँ आगन्तुक सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिहरू आउने क्रम जारी नै रहेको छ। पछि आउने अतिथिहरूलाई क्रमैसँग आसन ग्रहण गराउँदै जानेछौँ र मञ्चमा आसीन प्रमुख अतिथि लगायतलाई ब्याज वितरण गरिदिनको लागि संस्थाका चाहिँ लेखा प्रमुख प्रहलाद तिमल्सिना, बजार प्रतिनिधि द्वय अनिता चापागाईँ र सिमिना चौलागाईलाई ब्याज वितरण गरिदिनु हुन आग्रह गर्दछु। प्रहलाद तिमल्सिना, समिना ब्याज वितरण गर्नु। आजको वार्षिक साधारण सभा कार्यक्रम सुरु भएको घोषणा गरिदिनु हुन संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
अब यो वार्षिक साधारण सभा, 16औं वार्षिक साधारण सभा सुरु भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
प्राविधिक मित्र राष्ट्रिय धुन बजाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद प्राविधिक मित्र। अब हामी कार्यक्रमलाई अगाडि उद्घाटन समारोह मार्फत अगाडि बढाउँदैछौँ। प्रमुख अतिथिज्यूबाट कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा फानसमा बत्ती बालेर आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथि श्री कृष्णहरि थापाज्यूलाई अनुरोध गर्छु। साथै प्रमुख अतिथिज्यूलाई साथ दिनुहुन संस्थाका अध्यक्ष एवं कार्यक्रमका सभापति श्री विनय पण्डितज्यूलाई आग्रह गर्दछु। श्री मीरा चापागाईँज्यूलाई अनुरोध गर्दछु।
संस्थाको 16औं वार्षिक साधारण सभाको यस गरिमामय उपस्थितिमा मैले यस संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट स्वागत गर्न पाउँदा असाध्यै हर्षित र कृतज्ञ भएको छु। यस क्षेत्रको स्थानीय स्तरमा रहेको सहकारी मध्ये पहिलो सहकारी संस्था आज तपाईँ हाम्रो माझ कस्तुरीको सुगन्ध जस्तै दिन प्रतिदिन प्रतिफल दिँदै आएको यहाँहरूमा जानकारी गराउँदछु। हामीले संस्थालाई आर्थिक र सामाजिक रूपमा सबल र सक्षम बनाउँदै दीप प्रज्वलन जस्तै अझ चम्किलो र उज्यालो बनाउँदै आएका छौँ। समृद्ध नेपालको विकासमा संस्थाले आफ्नो दायित्व निर्वाह गरेको हामीले महसुस गरेका छौँ। सुरक्षित लगानी गर्दै विभिन्न सामाजिक क्रियाकलापहरूमा राम्रो भूमिका रहँदै हाम्रो भूमिका रहँदै आएको र सकारात्मक सोचको विकास गरी संस्थाको प्रगतितर्फ अगाडि बढ्न प्रेरणा प्रदान गर्नुहुने संस्थामा आबद्ध सम्पूर्ण महानुभावहरूमा स्वागत गर्न चाहन्छौँ। छरिएर रहेको पुँजीलाई सङ्कलन तथा सदुपयोग गरी सञ्चालन भएको यो सहकारी संस्था आज 16औं वार्षिक साधारण सभासम्म आइपुग्दा सेयर पुँजी 4 करोड 64 लाख छ भने संस्थाको निक्षेपमा 34 करोड 95 लाख पुर्याउन तपाईँ हामी सफल भएका छौँ। नियमित बचत गर्ने तमाम सदस्यहरूमा लाखौँ लाख शुभकामना मन्तव्यसहित स्वागत गर्न चाहन्छु। संस्थाले आफ्नो लगानीलाई लघुवित्त, कृषि, व्यापार, व्यवसाय निर्माण तथा उत्पादनमूलक क्षेत्रमा लगानी गरी उन्नतितिर लम्किरहेको कुरा सर्वविदितै छ। राम्रो काम गरी देश उन्नतमा लाग्ने सम्पूर्ण सहकारी कर्मीलाई पनि शुभकामना मन्तव्यसहित स्वागत गर्न चाहन्छौँ। सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र नयाँ बानेश्वरको आयोजनामा सञ्चालित प्रशिक्षक प्रशिक्षण तालिम टिओटी लिने अवसर प्रदान गर्नुभएकोमा हाम्रा आदरणीय सभा अध्यक्ष श्री विनय पण्डितज्यू र यस सहकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। एक्लै हिँडे के हो के हो, सँगै हिँडे यात्रा सफल, चुनौती छन् कति कति मिलेरै हुन्छन् ती हल भन्ने कुरालाई आत्मसात गर्दै हाम्रा आदरणीय सेयर सदस्य महानुभावहरूले हाम्रो यस सहकारीप्रति देखाउनु भएको माया र विश्वास साथै हाम्रो आदरणीय सभा अध्यक्ष श्री विनय पण्डितज्यूको अथक प्रयास र लगनशीलताका कारण आज यस कस्तुरी बचत तथा ऋण सहकारी संस्था आजको 16औं वार्षिक साधारण सभासम्म सफलतापूर्वक अगाडि बढिरहेको गर्वका साथ आदरणीय सेयर सदस्य महानुभाव समक्ष जानकारी गराउन चाहन्छु। यस गरिमामय साधारण सभामा हाम्रो संस्थामा आबद्ध महिला दिदीबहिनीहरूको सक्रिय सहभागिता बिना कुनै पनि संस्थाको दिगो उन्नति हुन नसक्ने हुनाले यस संस्थाको तर्फबाट महिला सशक्तिकरण एवं लघु उद्योग सिपमूलक तालिममा समावेश गराउन चाहन्छौँ। अन्त्यमा यस गरिमामय 16औं वार्षिक साधारण सभा कार्यक्रममा आफ्नो अमूल्य समय दिई कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनुहुनेछ भन्ने आशाका साथ प्रमुख अतिथिज्यूहरू लगायत आदरणीय सेयर सदस्य तथा भद्र महिला तथा सज्जनवृन्दमा पुनः स्वागत गर्दै बिदा लिन चाहन्छु। जय सहकारी।
धन्यवाद। सञ्चालक समितिका सदस्य मीरा चापागाईँज्यू, उहाँले यहाँ उपस्थित सम्पूर्णलाई न्यानो स्वागत मन्तव्य राखेर जानुभयो। आसन ग्रहणकै क्रममा यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का नगर सदस्य रामहरि गौतमजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अब यस संस्थाको गत आर्थिक वर्षको कार्य प्रतिवेदन र आगामी योजनासहित वार्षिक प्रतिवेदन सभा समक्ष पेश गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष विनय पण्डितज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण सेयर सदस्यज्यूलाई नमस्कार गर्दै यस कस्तुरी बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक सार सभाका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री कृष्णहरि थापाज्यू हाम्रो निमन्त्रणलाई स्वीकार गरी मदन आश्रित प्राविधिक शिक्षालय र मदन आश्रित प्रतिष्ठानका अध्यक्ष श्री प्रदीप नेपालज्यू, नगर प्रवक्ता एवं न्यायिक समितिका सदस्य राजाराम पुडासैनीज्यू, न्यायिक समितिका सदस्य श्री अष्टलाल श्रेष्ठज्यू, वडा नम्बर 7, 8 र 9 वडा अध्यक्ष श्री जीवन थापा, श्री कृष्ण प्रसाद चापागाई, श्री कुन्दन खड्काज्यू, काठमाडौँ जिल्ला सहकारी सङ्घका अध्यक्ष टेक प्रसाद चौलागाईज्यू, काठमाडौँ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री केशव जङ्गालज्यू, साथै जननिर्वाचित वडा सदस्यज्यूहरू, विभिन्न सहकारी संस्था एवं शैक्षिक संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, आदरणीय सेयर सदस्य महानुभावहरू, सञ्चालक समितिका सहकर्मी साथीहरू, विभिन्न समिति उपसमितिका पदाधिकारी मित्रहरू, संस्थामा कार्यरत कर्मचारी मित्रहरू, पत्रकार साथीहरू तथा कार्यक्रममा उपस्थित महिला एवं सज्जनवृन्दमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। बचत मार्फत सदस्यहरूको भविष्य सुनिश्चित गर्न र समृद्धिको यात्रा तय गर्नको लागि सदस्यहरूको बचत व्यवस्थापनमा स्थानीय स्तरमा औपचारिक वित्तीय संस्था स्थापना गरी औपचारिक वित्तीय व्यवहारमा अभ्यस्त बनाउन जागरण र सशक्तिकरणको लागि 16 वर्षदेखि निरन्तर पैरवी गर्दै आइरहेको यस कस्तुरी बचत तथा ऋण सहकारी संस्थाले लिएको वार्षिक साधारण सभाबाट हामी बीच आइपरेका विभिन्न आर्थिक चुनौतीहरूलाई सक्षम एवं इमान्दारीपूर्वक आव 74-75 मा रहेको देशमा भएको आर्थिक मन्दीको असहज परिस्थितिलाई समेत सामना गर्दै तपाईँ सेयर सदस्य महानुभावहरूले नियमित रूपमा गर्नुभएको बचत, किस्ता भुक्तानी तथा सेयर खरिदको माध्यमद्वारा हाम्रो आत्मबल गिर्न नदिई संस्थालाई उचाइमा पुर्याउन खेल्नुभएको अहम भूमिकाप्रति र संस्थालाई पुर्याउँदै आउनुभएको सहयोग एवं सद्भावप्रति यहाँहरू सबैमा संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। काठमाडौँ जिल्लाभरि कार्यक्षेत्र भएको यस सहकारी संस्थाले छरिएर रहेका साना साना पुँजीलाई बचत मार्फत सङ्कलन गरी देशलाई आर्थिक समृद्धि बनाउने अभियानमा हाम्रो प्रयास कोसेढुङ्गा साबित हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। विकासको पूर्वाधार र आर्थिक गतिविधिलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने हाम्रो दायित्व रहनेछ। संस्थाले वार्षिक रूपमा लघुवित्त, कृषि, साना तथा मझौला व्यापार व्यवसाय, घर निर्माण, जग्गा खरिद, यातायात व्यवसाय, उच्च शिक्षा एवं सामाजिक रूपान्तरण तथा जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने कार्यमा व्यक्तिगत, सामूहिक एवं धितो जवानीमा कर्जा लगानी गरी आफ्नो सेवा दिँदै आइरहेको जानकारी गराउन चाहन्छु। आधुनिक जीवन सँगसँगै अगाडि बढिरहेको मध्यम वर्ग जो शून्य बचततर्फ उन्मुख हुँदै गइरहेको छ, त्यस वर्गलाई बचततर्फ आकर्षित गरी थोरै भए पनि बचत गर्ने कार्यमा उन्मुख गराउने लक्ष्य सहित विशेष बचतको योजना अघि सारेको छौँ। साथै संस्थाले बाल बचत, दैनिक बचत, कस्तुरी सुपर सेभिङ, आवधिक निक्षेप, ज्येष्ठ नागरिक बचत, कस्तुरी साधारण बचत खाता सञ्चालन गर्दै व्यक्तिगत तथा सामाजिक विकासमा संस्थाले प्रत्यक्ष योगदान पुर्याउँदै आएको छ। संस्थाको सेयर पुँजी सेयर सदस्य महानुभावहरू आव 73-74 आषाढ मसान्तसम्म संस्थाको सेयर पुँजी 4,27,29,500 कायम रहेको, हाल आव 74-75 को आषाढ मसान्तसम्म सेयर पुँजी वृद्धि भई 4,64,49,400 पुग्न गई गत वर्षको भन्दा 37,19,900 रुपियाँले वृद्धि भएको बेहोरा सगर्वका साथ प्रस्तुत गर्न पाउँदा अत्यन्त हर्षित भएका छौँ। संस्थाले आव 75-76 मा संस्थाको सेयर पुँजी 5 करोड 10 लाख पुर्याउने लक्ष्य लिएको छ। सेयर पुँजी वृद्धि गर्ने प्रस्ताव अनुमोदनको लागि संस्थाको सर्वोच्च अङ्ग गरिमामय साधारण सभा समक्ष अनुरोध गर्दछु। निक्षेप सङ्कलन 2073-74 को आषाढ मसान्तसम्म संस्थामा निक्षेप 33,51,49,012 रुपियाँ र 35 पैसा निक्षेप रहेकोमा हाल 74-75 असाढ मसान्तसम्म संस्थाको निक्षेप रु 34,95,83,281 रुपियाँ र 52 पैसा भएको छ। यो गत वर्षको भन्दा 1,44,34,269 रुपियाँ र 17 पैसाले वृद्धि भएको जानकारी गराउँछु। यहाँहरूको संस्थाप्रति विश्वासको कारण संस्था निक्षेप सङ्कलन वृद्धि हुँदै गएको छ। यसको निरन्तरता र अग्रगतिले आगामी वर्ष 75-76 मा संस्थाको निक्षेप 41 करोड पुर्याउने लक्ष्य लिएका छौँ। यस कार्यमा यहाँहरूको सहयोग हुनेछ भन्ने सञ्चालक समितिको तर्फबाट हामी विश्वस्त रहेका छौँ। कर्जा लगानी तथा असुली। अब 73-74 को आषाढ मसान्तसम्म विभिन्न शीर्षकमा संस्थाले आफ्ना सदस्यहरूलाई 33,61,93,486 रुपियाँ र 13 पैसा लगानी गरेको थियो भने 74-75 मा आफ्ना 427 सदस्यहरूलाई संस्थाले रु 37,10,52,466 रुपियाँ र 64 पैसा ऋण लगानी गरेको छ। ऋण लगानीतर्फ आव 73-74 मा आव 74-75 मा रु 3,74,58,980 रुपियाँ र 21 पैसाले वृद्धि भएको हो। संस्थाको ऋण उपसमितिको सिफारिसमा सम्पूर्ण प्रक्रिया पुर्याई कर्जा लगानी गर्दै आएको जानकारी गराउँदछु। 74-75 मा कर्जा लगानी सन्तोषजनक रहेको बेहोरा जानकारी दिन चाहन्छु। संस्थाको ऋण लगानी पूर्ण विवरण अनुसूची 7 मा उल्लेख गरिएको छ। अब 75-76 मा संस्थाले कर्जा लगानीलाई भन्दा पनि ब्याज असुलीलाई ध्यान दिनुपर्ने देखिन्छ। विद्यमान अवस्थामा संस्थाबाट कर्जा सेवा लिनुभएका शेष सदस्य महानुभावहरूलाई समयमा नै कर्जा ब्याज भुक्तानी गरी संस्था सञ्चालनमा आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यस सहकारी संस्थाले प्रतिकूलताको बावजुद दृढ सङ्कल्प एवं प्रतिबद्धताका साथ संस्था सञ्चालन गर्दा आब 74-75 को आषाढ मसान्तसम्म रु 6,28,73,235 रुपियाँ र 57 पैसा आम्दानी गर्न सफल भएको छ। यस्तै खर्चतर्फ रु 5,89,79,151 रुपियाँ 57 पैसा खर्च भएको छ। संस्थाको आयकर बापत रकम रु 7,74,816 रुपियाँ र 80 पैसा आयकर व्यवस्था गरी रु 30,79,267 रुपियाँ र 20 पैसा सञ्चालन मुनाफा गर्न सफल भएको जानकारी यहाँहरूमा अवगत गराउन चाहन्छु। संस्था सहकारी ऐन 2074 को दफा 68, 69 र 70 बमोजिम कोषहरूको व्यवस्था गर्नुको साथै उक्त कोषपछि बाँकी रहेको रकमलाई सञ्चालक समितिको बैठकको निर्णय अनुसार विभिन्न 8वटा कोषमा बाँडफाँड गरिएको बेहोरा जानकारी गराउँदछु। साथै शिक्षा उपसमितिको सुझाव बमोजिम हरेक वर्ष चाहिँ यस वर्ष पनि शिक्षा कोषबाट शेयर सदस्य महानुभावहरूको छोराछोरीहरूमध्ये 2074 सालको एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने छात्रा छात्रालाई यस सम्मानित साधारण सभाका प्रमुख अतिथिज्यूबाट पुरस्कृत एवं सम्मान गरिनेछ। सानो रूपमा भए पनि पुरस्कारले विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययनको लागि थप ऊर्जा एवं प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। आब 74-75मा सञ्चालक समितिको 14 पटक, ऋण उपसमितिको 19 पटक र लेखा समितिको 4 पटक बैठक सम्पन्न भएको छ। बैठकबाट विभिन्न निर्णयहरू पारित भएका छन्। पारित निर्णयहरूमध्ये अधिकांश कार्यान्वयन भइसक्यो तथा केही निर्णयहरू कार्यान्वयनको क्रममा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 74-75मा संस्थाको तर्फबाट भए गरिएका सम्पूर्ण आम्दानी, खर्च एवं हर हिसाब लगायत संस्थाको लेखा परीक्षण गर्नको लागि यस संस्थाको 15औं वार्षिक साधारण सभाबाट नियुक्त रजिस्टर लेखा परीक्षक श्री तर्कराज दाहालज्यूबाट लेखा परीक्षण कार्य सम्पन्न भइसकेको छ। यस संस्थाको सम्पूर्ण आय व्यय विवरण सम्बन्धमा निज लेखा परीक्षकबाट प्राप्त प्रतिवेदनलाई तपाईँ विद्वत सेयर सदस्य महानुभावहरूले विस्तृत अध्ययन गरी आवश्यक भए सुझावसहित पारित गरिदिनु हुन यहाँहरू समक्ष सादर अनुरोध गर्दछु। लेखा परीक्षक प्रतिवेदन आवश्यक केही अंश संस्थाका कोषाध्यक्ष श्री श्रीकृष्ण प्रसाद चापागाईँज्यूले यहाँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ। विनियम संशोधन। कस्तुरी बचत तथा ऋण सहकारी संस्थाले सहकारी ऐन 2074 को परिच्छेद 6 को दफा 41 र उपदफा 7 क र परिच्छेद 10 को दफा 67, 68 र 69 र 70 मा भएको व्यवस्था अनुसार संस्थाको विनियमावली परिच्छेद 8 दफा 34 र परिच्छेद 10 को दफा 55 र 56 लाई आवश्यक संशोधन गर्नुपर्ने हुँदा आजको यस साधारण सभाको हलमा विनियम संशोधनको प्रस्ताव पेश गरेको छु। यसलाई अध्ययन गरी पारित गरिदिनु हुन अनुरोध गर्दछु। संस्थाको जग्गा बिक्री तथा खरिद सम्बन्धमा कस्तुरी बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभाले दिएको अधिकार बमोजिम संस्थाको नाममा रहेको जोरपाटी गाविस वडा नम्बर 7 सिट नम्बर 102 079 90 18 को कि नम्बर 124 र 126 क्षेत्रफल 14.40 वर्गमिटर र 550.65 वर्गमिटर जग्गा इन्जिनियरिङ मूल्याङ्कन गराई लिलाम बढाबढबाट मूल्य रु 2,94,00,000 मा बिक्री गरियो। सोको जानकारी यस साधारण सभा हल समक्ष पेश गर्दछु। साथै संस्थाको कार्यालय प्रयोजनको लागि जग्गा आवश्यक भएकोले तेज विनायक चोकदेखि दायाँ बायाँ करिब 700 मिटरसम्म दूरीमा मूल सडक जोडिएको करिब 5 आनादेखि 1 रोपनीसम्म जग्गा वा उपयुक्त किसिमको घर जग्गा खरिदको लागि बोलपत्र आह्वानद्वारा खरिद गर्नुपर्ने हुँदा स्वीकृत प्रदान गरिदिनु हुन सम्मानित सभा समक्ष प्रस्ताव पेश गर्दछु। संस्थाले आफ्नो स्थापना कालदेखि नै सामाजिक कार्यहरू गर्दै आउने क्रमसँगै गत वर्ष पनि संस्थाले विविध क्रियाकलाप सफलताका साथ सम्पन्न गरेको छ, जसको विवरण क्रमशः उल्लेख गरिएको छ। यसलाई अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। साथै आगामी वर्षमा यस्ता सामाजिक उत्तरदायित्वका कामहरू संस्थाले हर हमेसा गर्दै जाने जानकारी गराउँदछु। कस्तुरी बचत तथा ऋण सहकारी संस्थाको उन्नति प्रगतिमा हरदम खुसी भइरहने, संस्थाको प्रगतिको लागि सधैँ चिन्तन गरिरहने संस्थाका संस्थापक सञ्चालक समितिका सदस्य श्री बट्टु प्रसाद अधिकारीज्यू लामो समयदेखि बिरामी भई अस्पतालमा आफ्नो जीवनसँग सङ्घर्ष गरिरहनु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना यस गरिमामय साधारण सभामा संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि गर्न चाहन्छु। सहकारी संस्था सञ्चालनको क्रममा तपाईँ सेयर सदस्यहरूबाट प्राप्त नियमित सहयोग, सद्भाव एवं कारोबारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। संस्थालाई आवश्यक सहयोग पुर्याउनुहुने राष्ट्रिय सहकारी बैङ्क, सहकारी विभाग, डिभिजन सहकारी कार्यालय काठमाडौँ, जिल्ला सहकारी सङ्घ, नेपाल केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घले संस्था सञ्चालनमा सहयोग पुर्याउनुहुने सल्लाहकार समिति, सञ्चालक समिति, लेखा समिति, ऋण उपसमिति, शिक्षा उपसमिति तथा कर्मचारी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यालेन्डर प्रकाशनमा सहयोग गर्नुहुने विज्ञापनदाता, पत्रकार मित्रहरू, मुद्रणमा सहयोग गर्ने प्रेस, साधारण सभाका लागि कार्यक्रम स्थल उपलब्ध गराउने सान ब्याङ्केट सञ्चालक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। साधारण सभा सफलतापूर्वक सम्पन्न गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सदस्यहरू तथा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य र अतिथि महानुभावहरूलाई संस्था तथा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। साथै व्यस्तताको बावजुद पनि समय दिनुहुने संस्थाको 16औं वार्षिक साधारण सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।
धन्यवाद। यस सहकारी संस्थाका अध्यक्ष विनय बनेतज्यू, उहाँले संस्थाको वार्षिक प्रतिवेदन र आगामी कार्ययोजना यस सभाहरू समक्ष प्रस्तुत गरेर जानुभएको छ। हामी माझ हाम्रा अतिथि काठमाडौँ जिल्ला सहकारी सङ्घका सदस्य श्री टेकप्रसाद चौलागाईज्यू आइपुग्नु भएको छ। उहाँलाई मञ्चमा आई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउँ। आर्थिक वर्ष 2074-75 को लेखा परीक्षकको प्रतिवेदन सम्बन्धी जानकारी सभा समक्ष गराइदिनु हुनका लागि संस्थाका कोषाध्यक्ष श्री श्रीकृष्ण प्रसाद चापागाईँज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव आनन्दबाबु केसीज्यू, कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभाका सभापति एवं यस संस्थाका अध्यक्ष आदरणीय विनय बर्नीज्यू, प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री कृष्णहरि थापाज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका मदन आश्रित स्मृति प्रतिष्ठान र मदन आश्रित स्मृति प्राविधिक शिक्षालयका अध्यक्ष श्रद्धेय श्री प्रदीप नेपालज्यू, कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रवक्ता आदरणीय श्री राजाराम पुडासैनीज्यू, कार्यक्रममा उपस्थित हुनुभएका अतिथिगण, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री जीवन थापाज्यू, वडा नम्बर 9 का वडा अध्यक्ष श्री कुन्दन खड्काज्यू र आजको यस 16औं वार्षिक साधारण सभामा अतिथिको रूपमा संस्थाले आमन्त्रण गरी यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय सम्पूर्ण अतिथिगणहरूमा एकमुष्ट कागज म कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, सञ्चालक समितिका सहकर्मी मित्रहरू, विभिन्न ऋण समिति, उपसमिति, लेखा अनुगमन समिति लगायत सम्पूर्ण उपसमिति र सञ्चालक समितिका सम्पूर्ण मित्रहरूमा पनि हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र आजको 16औं वार्षिक साधारण सभामा यहाँहरू सबैलाई स्वागत गर्दै म कोषाध्यक्षको तर्फबाट आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन हाम्रो गत साल हामीले साधारण सभाबाट यस संस्थाको लेखा परीक्षणको लागि लेखा परीक्षक श्री तर्कराज दाहाललाई नियुक्त गरेका थियौँ। उहाँले संस्थाको लेखा परीक्षण गरी जुन प्रतिवेदन हामीलाई दिनुभएको छ, त्यो प्रतिवेदनको लेखा परीक्षकको प्रतिवेदन म यहाँहरूसँग वाचन गर्न आदरणीय सभाका सभाध्यक्षसँग अनुमति चाहन्छु। श्री कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको शेयर सदस्य महानुभावहरू, हामीले यसै साथ संलग्न कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आषाढ 32 2075 को वासला तथा सोमितिमा समाप्त भएको आर्थिक वर्षको नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन, लेखा नीति, लेखा सम्बन्धी टिप्पणीको लेखा परीक्षण सम्पन्न गरेका छौँ। व्यवस्थापनको जिम्मेवारी। वित्तीय विवरणहरूप्रतिको उत्तरदायित्व संस्थाको व्यवस्थापनमा रहेको छ। व्यवस्थापनले तयार गरेको वित्तीय विवरण उप लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु मात्र हाम्रो उत्तरदायित्व हो। लेखा परीक्षकको जिम्मेवारी। हामीबाट नेपाल लेखा परीक्षण मानको आधारमा लेखा परीक्षण कार्य सम्पन्न गरिएको छ। वित्तीय विवरण सारभूत रूपमा गलत आँकडा रहित छन् भन्ने कुरामा विश्वस्त हुनको लागि यी सिद्धान्तहरू अनुसार लेखा परीक्षण योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय विवरणमा उल्लेखित रकम र खुलाइएका अन्य विवरणहरूलाई प्रस्ताव गर्ने प्रमाणको छड्के परीक्षण संस्थाले अवलम्बन गरेको लेखा नीति, व्यवस्थापनले तयार गरेको महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कनलाई समावेश गरिएको छ। हाम्रो लेखा परीक्षणबाट हाम्रो लेखा परीक्षण मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। उपरोक्त अनुसार लेखा परीक्षण गरी निम्न अनुसारको प्रतिवेदन पेश गरेका छौँ। आदरणीय विद्वत शेयर सदस्य महानुभावहरू, लेखा परीक्षणको क्रममा लेखा परीक्षकले जुन हामीलाई प्रतिवेदन दिनुभएको छ, म यहाँमाझ त्यो वाचन गरिरहेको छु। हामीले लेखा परीक्षण सिलसिलामा आवश्यक ठानेका सूचना एवं स्पष्टीकरणको साथै माग गरेका विवरणहरू यथाशीघ्र तथा सन्तोषजनक रूपमा पायौँ। संस्थाको हिसाब किताब तथा श्रेष्ठता प्रचलित कानुन बमोजिम राखिएका छन्। संलग्न वासलात, नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण संस्थाले राखेको लेखासँग ठिक दुरुस्त छन्। संस्थाको कार्यक्षेत्र काठमाडौँ जिल्लाभरि रहेको छ। कार्यक्षेत्र बाहिर कारोबार गरिएको पाइएन। संस्थाले औसत स्पिड दर 5% र मासिक औसत तरलता 19.83% कायम गरी आर्थिक कारोबार सञ्चालन गरेको पाइयो। संस्थाले सहकारी ऐन 2074 को दफा 68, 69 र 70 बमोजिम कोषहरूको व्यवस्था गर्नुको साथै उक्त कोषपछि बाँकी रहेको रकमलाई सञ्चालक समितिको निर्णय बमोजिम अन्य कोषहरूमा विभाजन गरेको पाइयो। संस्थाले नियमअनुसार सरकारी राजस्व कट्टी र दाखिला गर्ने गरेको पाइयो। हाम्रो रायमा अन्यथा लेखिएकोमा बाहेक संलग्न वित्तीय विवरणहरूले 2075 आषाढ मसान्तको आर्थिक अवस्था र सो मितिमा समाप्त वर्षको नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरणले उल्लेखित मितिमा समाप्त वर्षको उचित यथार्थ चित्रण गर्दछ। उक्त वित्तीय विवरणहरू नेपालको लेखामान तथा सर्वमान्य लेखा सिद्धान्त, सहकारी ऐन अनुसार र कानुन निर्देशन अनुरूप तयार भएको छ। आदरणीय शेयर सदस्य महानुभावहरू, हामी यो वर्ष विशेष कारणवश साधारण सभा आज मङ्सिरको 30 गते गरिरहेका छौँ। हामीले प्राय दसैँ तिहार अगाडि र मैले यहाँहरूलाई भन्नु पर्दैन, हामी अहिले आषाढ मसान्तसम्मको यो हिसाब, यसको विवरण यहाँहरूमा वाचन गरिरहेका छौँ। अन्य कोषहरू जसको विवरण अनुसूची 2 मै छ, 88,84,551 रुपियाँ 53 पैसा, गत साल 67,45,120 रुपियाँ 73 पैसा। बचत दायित्व 3 34,95,83,281 रुपियाँ 52 पैसा छ। गत वर्ष 33,51,49,012 रुपियाँ 35 पैसा थियो। चालु दायित्व जसको अनुसूची 4 मा विस्तृत विवरण छ, 4,84,00,983 रुपियाँ 57 पैसा छ। गत साल 5,03,00,038 रुपियाँ 03 पैसा थियो। ब्याज मुतलबी हिसाब 10 करोड 40 लाख, माफ गर्नु, 10,40,812 रुपियाँ र यस वर्ष गत वर्ष 9,43,175 रुपियाँ। संस्थागत ऋण 3,49,85,857 रुपियाँ 87 पैसा, गत वर्ष 4,73,00,000 50,418 रुपियाँ 99 पैसा। आयकर दायित्व 7,74,816 रुपियाँ यस वर्ष 80 पैसा, गत साल 6,55,014 रुपियाँ 87 पैसा। जम्मा 44,71,72,829 रुपियाँ 89 पैसा। गत वर्ष 43,61,53,689 रुपियाँ 77 पैसा। पाउनुपर्ने हिसाब विवरण अनुसूची 8मा छ। 15,26,492 रुपियाँ 35 पैसा, गत वर्ष 24,20,466 रुपियाँ 6 पैसा थियो। उठ्न बाँकी ब्याज 10,40,812 रुपियाँ, गत वर्ष 9,43,175 रुपियाँ। अन्य लगानीबाट अनुसूची 9मा यसको विवरण छ। 25,28,794 रुपियाँ 62 पैसा, गत साल 25,28,794 रुपियाँ 62 पैसा। स्थिर सम्पत्ति 10 अनुसूची 10मा यसको विवरण छ। 7,52,710 रुपियाँ 77 पैसा, गत वर्ष 10,12,168 रुपियाँ 86 पैसा। गैर बैङ्किङ सम्पत्ति जग्गा 2 करोड 94 लाख। म अब यहाँहरूमा 2074 साउन 1 देखि 2075 आषाढ मसान्तसम्मको वासला आय व्ययको विवरण यहाँहरूमा प्रस्तुत गर्न अनुमति चाहन्छु। हामीले यस गत आबमा ब्याज आम्दानी कर्जाबाट 5,59,93,460 रुपियाँ 10 पैसा आम्दानी गऱ्यौँ, जुन विवरण चाहिँ गत आबमा 4,67,79,417 रुपियाँ 84 पैसा थियो। ब्याज आम्दानी बैङ्कबाट अनुसूची 11मा यसको विवरण छ। 42,80,945 रुपियाँ 43 पैसा ब्याज बैङ्कको ब्याजबाट आम्दानी भयो, जुन एमाउन्ट गत आबमा 29,65,939 रुपियाँ 88 पैसा थियो। अन्य सञ्चालन आम्दानी अनुसूची 12मा यसको विवरण छ। 25,98,830 रुपियाँ 4 पैसा, गत आबमा 15,36,191 रुपियाँ 75 पैसा। जम्मा आम्दानी 6,28,73,235 रुपियाँ 57 पैसा, गत आबमा 5,12,81,549 रुपियाँ 47 पैसा। ब्याज खर्च हामीले जसरी आम्दानी गऱ्यौँ, संस्थामा नियमित सञ्चालनको क्रममा हाम्रो कि ब्याज खर्चहरू पनि भएको छ। कुल सञ्चालन आम्दानी हाम्रो ब्याज खर्चमा 4,55,34,037 रुपियाँ 43 पैसा छ। यसको विवरण अनुसूची 13मा छ। गत आबमा 3,77,92,167 रुपियाँ 96 पैसा थियो। कुल सञ्चालन आम्दानी 1,73,39,198 रुपियाँ 14 पैसा छ। गत आबमा 1,34,89,381 रुपियाँ 51 पैसा थियो। कर्मचारी खर्च यसको विवरण अनुसूची 14मा छ। 72,62,440 रुपियाँ, गत आबमा 65,94,470 रुपियाँ। अन्य सञ्चालन खर्च अनुसूची 15मा विवरण छ। 31,25,832 रुपियाँ 7 पैसा, गत आबमा 19,84,366 रुपियाँ। मूल्य ह्राससहितको सञ्चालन मुनाफा 59,50,926 रुपियाँ 7 पैसा, गत आबमा 49,10,545 रुपियाँ 51 पैसा। स्थिर सम्पत्तिमा ह्रास खर्च अनुसूची 10मा यसको विवरण छ। 2,47,348 रुपियाँ 67 पैसा, गत आबमा 1,75,264 रुपियाँ 16 पैसा। कर्जा जोखिम व्यवस्था 24,42,085 रुपियाँ, गत आबमा 14,60,207 रुपियाँ। सञ्चालन मुनाफा 42,61,492 रुपियाँ 40 पैसा, गत आबमा 32,75,074 रुपियाँ 35 पैसा। सम्पूर्ण कारोबार समावेशपछिको खुद मुनाफा 42,61,492 रुपियाँ 40 पैसा, गत आबमा 32,75,074 रुपियाँ 35 पैसा। कर्मचारी बोनस व्यवस्था 3,87,408 रुपियाँ 40 पैसा, कर्मचारी बोनस पछिको खुद मुनाफा 38,74,084 रुपियाँ। आयकर व्यवस्था 20%ले हामीले आयकर तिर्नुपर्छ, 7,74,816 रुपियाँ 80 पैसा,
गत वर्ष हामीले 6,55,014 रुपियाँ 87 पैसा तिरेको थियौँ। खुद नाफा 30,79,267 रुपियाँ 20 पैसा र गत साल हाम्रो कुल नाफा 26,20,059 रुपियाँ 48 पैसा थियो। म सार संक्षेपमा मैले लेखा परीक्षक प्रतिवेदन यहाँहरूमाझ वाचन गरेँ। अन्त्यमा सहकारी सञ्चालन संस्था सञ्चालनको क्रममा तपाईँ शेयर सदस्यहरूबाट प्राप्त नियमित सहयोग, सद्भाव एवं कारोबारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। संस्थालाई आवश्यक सहयोग पुर्याउनुहुने सल्लाहकार समिति, सञ्चालक समिति, लेखा समिति, ऋण उपसमिति, शिक्षा उपसमिति तथा कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुहुने संस्थाको 16औं वार्षिक साधारण सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र तपाईँ उपस्थित संस्थाको मुख्य मेरुदण्ड आदरणीय शेयर सदस्य महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म संस्थाको कोषाध्यक्ष श्रीकृष्ण चापागाईं यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय सहकारी।
कार्यक्रमका प्रमुख अतिथि यस नगरपालिका कागेश्वरी मनाराका आदरणीय मेयर कृष्णजी थापाज्यू, विशेष अतिथि पूर्व मन्त्री मदन आश्रित प्रतिष्ठानका अध्यक्ष समेत हुनुहुन्छ आदरणीय प्रदीप नेपालज्यू, जिल्ला सहकारी सङ्घ काठमाडौँका अध्यक्ष आदरणीय टेकप्रसाद चौलागाईज्यू, त्यसै गरी आदरणीय राजाराम पुडासैनीज्यू, दोस्रो रूपमा धेरै महत्त्वपूर्ण विभिन्न सहकारी संस्थाका अध्यक्षज्यूहरू देखिरहेको छु, विशिष्ट व्यक्तिहरू, सल्लाहकारज्यूहरू, यस संस्थाका सञ्चालक समिति, अन्य समिति, कर्मचारी र यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नुभएका तपाईँ तमाम सदस्य आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म काठमाडौँ बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड कास्कुनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त 16औं वार्षिक साधारण सभा अत्यन्तै भव्य रूपमा सफल होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि अध्यक्षज्यूको प्रतिवेदन र विनय पण्डितज्यूको प्रतिवेदन जो प्रस्तुत भइसकेको छ सुन्ने मौका पाइयो। त्यसै गरी कोषाध्यक्ष सूर्यकृष्णजीले पनि आफ्नो प्रतिवेदन पेश गर्नुभएको छ। वासलात र आयव्यय विवरणका सम्पूर्ण कुराहरू उहाँले पढेर सुनाउनु भएको छ। त्यसै गरी अध्यक्षज्यूले पूर्व गरिएका योभन्दा यो वर्षभरि गरेका कार्यक्रम, अब आगामी कार्यक्रमको बारेमा योजना समेत प्रस्तुत गर्नुभएको छ। अत्यन्त खुसी लागेको छ। नाफा 43 लाख हाराहारीमा छ भने संस्थाको कारोबार 45 करोड हाराहारीमा छ। यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 2056 सालमा स्थापना भएको यो संस्था पक्कै पनि यो क्षेत्रको अग्रणी संस्था हो, हामी सबैलाई थाहा छ। यो संस्था आफ्नो गतिमा सदस्यहरूलाई समृद्ध बनाउने बाटोमा अगाडि बढिरहेको छ र शुभकामना दिन चाहन्छु। यसै गरी धेरै साधारण सभाहरू यसै गरी सम्पन्न गर्न सकोस्, हार्दिक मङ्गलमय शुभकामना छ। तर एउटा विशेष कुरा के हो भने आजको आवश्यकता ठुला संस्थाहरू र अग्रणी संस्थाहरूले अभिभावकीय भूमिकामा रहनुपर्ने हुन्छ। त्यो भूमिकामा यहाँहरू पनि रहनुपर्छ, म आग्रह गर्न चाहन्छु। जसका लागि अहिले दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भनेर जुन नारा अगाडि सारिएको छ, त्यो नारा सन् 2015मा संयुक्त राष्ट्र सङ्घले 17वटा विभिन्न लक्ष्यसहित 169वटा उद्देश्य पुरा गर्नको लागि तय गरेको थियो। हो ती लक्ष्यहरू पुरा गर्नको लागि र उद्देश्यहरू प्राप्त गर्नका लागि सहकारी क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हुन सक्छ भनेर विश्वास गरिएको छ। त्यो हिसाबले सहकारी क्षेत्रले गर्ने कामहरू त्यहाँ तोकिएको छ, चाहे गुणस्तरीय शिक्षा दिने कुरा होस् अथवा भोकमारी अन्त्य गर्ने कुरा होस् अथवा खाद्य अधिकारको कुरा होस्, सम्पूर्ण कुराहरू त्यहाँ उल्लेख गरिएको छ। ती कुराहरू प्राप्त गर्ने बाटोमा यो जस्तो संस्था अग्रभागमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को कुरा भनेको के हो भने यो संस्था अब यो क्षेत्रको अग्रणी र पुरानो संस्था मात्रै नभई नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने संस्था हो, किनभने यो संस्थाका सञ्चालकहरू महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। त्यो भएको हुनाले अबको आवश्यकता भनेको धेरै सहकारीहरूको बिचमा बाध्यतावश सञ्चालनमा रहिरहेका ससाना सहकारी संस्थाहरूलाई हात समाएर तान्ने सहकारीहरूको खाँचो छ। त्यो खाँचो पूर्ति गर्नको लागि कस्तुरीले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्यो भने एकीकरणको काम पनि सम्भव हुन्थ्यो कि भन्ने आग्रह यहाँलाई गर्न चाहन्छु। किनभने सबै साना संस्थाहरूले ठुला संस्थाहरूको प्रगति हेरेका हुन्छन् र केही आशा पनि राखेका हुन्छन्।
कमसेकम हामीसँग पनि ठुला संस्थाहरूले सहकार्य गरिदिए भने हाम्रो पनि दिन बन्नेछ र ठुला सहकार्यलाई अझै ठुलो बनाउन हामीले योगदान दिन सक्छौँ, हामी प्रयत्न गर्न सक्छौँ भन्ने अपेक्षा पनि गरेको हुन्छ। त्यो हिसाबले एकीकरणको नेतृत्व यहाँहरूले लिन प्रयत्न गर्नुभयो भने, साधारण सभाको प्रस्तावमा त्यो विशेष प्रस्ताव पनि राखिदिनु भयो भने यो वर्ष सम्भव होला नहोला प्रयत्न गर्दा हुन्छ र भएन भने पनि कालान्तरमा त्यो काम यो संस्थाले गर्न सक्छ। यहाँलाई म आग्रह गर्न चाहन्छु। र पक्कै पनि समृद्ध राष्ट्र र सुखी नेपालीको अहिलेको राज्यको नारालाई सार्थक बनाउनका लागि हामी सबै अभियानकर्ताहरू र सहकारी संस्थाहरूको योगदान आवश्यक छ। त्यसैले हामी त्यो बाटोमा अगाडि बढ्न सकौँ। म यहाँहरूलाई मुरी मुरी शुभकामना दिन चाहन्छु र अलिकति क्षमा प्रार्थी पनि छु। अलिक हतार गरेँ, दिनभरि बस्नुपर्ने थियो, अर्को प्रोग्राममा पनि समय दिएको थिएँ। यो संस्थाको चिठी प्राप्त गर्न अगाडि त्यो संस्थाको कार्यक्रम तय भएको हुनाले मैले छोटो समय दिन सकेँ, आउन सकेँ। यहाँहरूले मलाई निमन्त्रणा दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र फेरि फेरि यस्तो भेट पक्कै हुनेछ भन्दै यो संस्थाको 16औं वार्षिक साधारण सभाको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँ बिचबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, जय सहकार।
ज्यू आनन्द केसीज्यू, धन्यवाद। यस कस्तुरी बचत तथा ऋण सहकारी संस्थाका साधारण सभाका सभा अध्यक्ष तथा यस संस्थाका अध्यक्ष विनय पण्डितज्यू, आजका प्रमुख अतिथि यसै कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णनारायण थापाज्यू र विशेष अतिथि मदनहाथी प्रतिष्ठानका अध्यक्ष प्रदीप नेपालज्यू र यसै कागेश्वरी मनोहरा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, वडा अध्यक्ष, सदस्यज्यूहरू र यस मञ्च सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो नागरिक कल्याणकारी बचत तथा ऋण सहकारी संस्था र मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन गर्न चाहन्छु। सबैभन्दा खुसीको दिन त मलाई आज लागेको छ, किनभने यो संस्था आजभन्दा 6-7 वर्ष 8 वर्ष अगाडि जुन अवस्थामा 4 करोड 35 लाख जान्छु चाहिँ घोटाला भएर जुन कोल्याप्स हुने अवस्थामा पुगेको थियो, त्यतिखेर जुन हाम्रा यस संस्थाका अध्यक्ष विनय पण्डितज्यूले जुन हाँक्नको लागि कसरत गर्नुभएर चाहिँ आज यहाँसम्म लिएर आएर चाहिँ जुन जग्गाहरू लिएर त्यो जग्गा पनि बिक्री वितरण गरेर र संस्थालाई नाफा कमाउन सफल हुनुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै हामी सबै सेयर सदस्य साथीभाइहरूले उहाँलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। र साथै अरू पनि अब हामी आगामी दिनहरूमा कस्तुरी बचत तथा ऋण सहकारी संस्थाले अझै यस पुरानो संस्था भएको हुनाले यहाँ जति हामी हाम्रो यो कागेश्वरी मनोहरा नगरपालिकाभित्र चाहिँ सहकारीहरू छन् त्यसको लिड गर्दै अब यसको अझ उचाइमा पुर्याउनु हुनेछ भन्दै र जुन अहिले अब यो स्थानीय सहकारी ऐन आएको छ, यस स्थानीय सहकारी ऐन अनुसार जुन हाम्रो चाहिँ नगरपालिकाभित्रको नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, जुन अब प्रत्येक विकास निर्माणका जुन आर्थिक कारोबारहरू र चाहिँ स्थानीय सरकारले गर्न पाउँछ त्यसको चाहिँ सम्पूर्ण कारोबारहरू चाहिँ यस सहकारी यही वडा वडामा भएका सहकारी माध्यमबाट उहाँहरूले चाहिँ आर्थिक कारोबार गराइदिनु भयो भने र चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको पनि खाता खोलेर उहाँहरूले चाहिँ राम्रो काम गरिदिनु भयो भने झन् अझै राम्रो हुने थियो। र यो चाहिँ हाम्रो जुन मेयर साहब हुनुहुन्छ उहाँले चाहिँ यो कुराहरू गर्नुहुनेछ भन्दै यस कस्तुरी बचत तथा ऋण सहकारी संस्थाको 16 साधारण सभा भव्य र सभ्यताका साथ सफल होस्, यही शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। नागरिक कल्याणकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कुलप्रसाद चापागाईँज्यू। स्वागत शुभकामना मन्तव्यकै क्रममा मनमोरी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष जयकला बस्नेतज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद। आज यस कस्तुरी सहकारी संस्था बचत तथा ऋण सहकारी संस्था 16औं साधारण सभाका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने र अतिथिज्यूहरूमा म जयकला बस्नेत र मनमुरी कृषि सहकारी तर्फबाट म सहकारी अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो कस्तुरी सहकारी संस्थाको 16औं साधारण सभामा चाहिँ हामी उपस्थित भएका छौँ। यस संस्थाले विगतदेखि धेरै धेरै राम्रो काम गर्दै र सदस्यहरूलाई धेरै उचाइमा पुर्याउने यस संस्थाको चाहिँ काम भइरहेको छ। र आज हामी यस संस्थाको उन्नति प्रगतिको कामना गर्दै आज हामी यहाँ उपस्थित भएका छौँ। विगत दिनहरूमा पनि यस संस्थाले धेरै धेरै प्रगति गर्नेछ भन्ने विश्वास गर्दै र सदस्यहरूलाई समेटेर अझै पनि कृषिहरूमा र यस्तो जुन लघु वित्तीयहरूमा पनि कारोबार गर्ने भन्ने जुन प्रतिबद्धता संस्थाले बोकेको छ, यो धेरै राम्रो काम र धेरै मूल्यवान कामहरूमा हात हाल्न खोजेको छ। यस्तै गरी सङ्घ संस्थाहरू मिलेर आज हामी काम गर्दै गयौँ भने भोलि ठुलो सदस्यहरू र चाहिँ नेपालमा समृद्धिको बाटो यसले खोज्नेछ र देखाउनेछ भन्ने मलाई विश्वास छ। र यति भन्दै छोटो मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु। जय सहकारी, बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। मनमरी कृषि सहकारी संस्थाका अध्यक्ष जयगौडा बस्नेतज्यू शुभकामना मन्तव्यको लागि। शुभकामना मन्तव्यकै सिलसिलामा यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री कुन्दन खड्काज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद। यस कस्तुरी बचत तथा ऋण सहकारीका सचिव आनन्दबाबु केसीज्यू, त्यसै गरी यस कस्तुरी बचत तथा ऋण सहकारीको 16औं वार्षिक साधारण सभाका सभा अध्यक्ष श्री विनय पण्डितज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख श्री कृष्णहरि थापाज्यू, त्यसै गरी विशेष अतिथि मदनराज स्मृति प्रतिष्ठानका अध्यक्ष तथा पूर्व मन्त्री श्री प्रदीप नेपालज्यू, त्यसै गरी ट्यासमा आसीन वडा नम्बर 8 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद चापागाईज्यू, वडा सदस्यज्यूहरू र ट्यासमा आसीन विभिन्न सहकारी संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, यस कस्तुरी बचत तथा सहकारी संस्थासँग आबद्ध सञ्चालक समितिका पदाधिकारी तथा शेयर सदस्यज्यूहरू र सम्पूर्ण महानुभावहरूमा म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउँछु। अभिवादन। सर्वप्रथम त म यो आयोजक कस्तुरी बचत तथा ऋण सहकारी परिवारलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु र जुन यो सहकारीको 16औं वार्षिक साधारण सभा भइरहँदा मलाई विगतका साधारण सभाहरूको पनि कुनै झलझल्को आइरहन्छ। यस सहकारी संस्थाले विगतमा बेहोर्न परेको जुन क्षति थियो त्यसलाई जुन अहिले कार्यदक्षताको जुन पूर्ण अनुभवले अहिले पूर्ण रूपमा मुनाफामा यो जुन सहकारी पुर्याउन सञ्चालक समिति लागि परेको छ, उहाँहरूलाई म हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। म धेरै लामो त भनाइ राख्न चाहन्न। यस संस्थाको उत्तरोत्तर प्रगति र यो 16औं साधारण सभाको सफलताको पनि म हार्दिक कामना पनि गर्न चाहन्छु र यस संस्थाले हामी जनप्रतिनिधि भएर आशा राख्ने चाहिँ जुन सहकारीमा जति सेयर धनीहरू सहभागी हुनुहुन्छ उहाँहरूको आर्थिक स्तर र आयमूलक उत्पादनमूलकमा लगानी होस् भन्ने मेरो चाहिँ आफ्नो भनाइ छ र यसलाई यो सहकारीले पूर्ण रूपमा लगानी गर्नेछ भन्ने विश्वास पनि गर्दछु र भोलिका दिनहरूमा यस सहकारी मार्फत यस क्षेत्रमा आर्थिक स्तरमा वृद्धि गराई टेवा पुर्याउने छ भन्ने पनि म आशा राख्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री कुन्दन खड्काज्यू, उहाँले संस्थाको उत्तरोत्तर प्रगतिको कामना र विगतमा संस्थाको अवस्था र अहिले हाल संस्था यहाँसम्म आइसकेको कुरामा जानकारी गराएर पनि जानुभयो। शुभकामना मन्तव्यकै क्रममा हाम्रा विशिष्ट अध्यक्ष, विशिष्ट अतिथि मदन आर्थिक स्मृति प्रतिष्ठानका अध्यक्ष श्री प्रदीप नेपालज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
साथीहरू, आज मलाई दुई तीन कुराले धेरै खुसी तुल्याएको छ। पहिलो त तपाईँहरूको कस्तुरी बचत तथा ऋण सहकारी संस्था पहिले ओह्रालो लागेको थियो भन्ने सुनेको थिएँ, अहिले धेरै उकालो लागेको छ, धेरै माथि पुगेछ। यसका लागि सञ्चालकहरूलाई बधाई दिनुपर्छ हामी सबैले। दोस्रो, हाम्रो देश अलिअलि राजनीति तपाईँहरूले पनि बुझ्नुपर्छ, धेरै नबुझिने अलिअलि बुझ्नुपर्छ, करले पनि म बुझाउन चाहन्छु। हाम्रो देश पहिले टाउकाले टेकेर हिँडेको थियो, अहिले खुट्टाले टेकेर हिँड्न थालेको छ। र यसको नमुना उदाहरण चाहिँ हाम्रो कागेश्वरी मनोहरा नगरपालिका होस् भन्ने म चाहन्छु। र कस्तुरीले त्यो गरेर देखाइदियो। म उहाँहरू सबैको नेता हुँ, तर मलाई उहाँहरूले प्रमुख अतिथि बनाउनु भएन, मलाई अतिथि मात्रै बनाउनु भयो। त्यो राम्रो काम गर्नु। प्रमुख अतिथि जो हुनुहुन्छ नगर पिता, नगरपालिकाको प्रमुख हुनुहुन्छ, उहाँ नै हामी सबैको नेता हो। अब हामीलाई सिंहदरबार नभए पनि हुन्छ, सिंहदरबारसँग लड्ने उहाँले हो, हामीले उहाँसँग मात्रै लड्ने हो। हामीलाई बाटो चाहिए पनि उहाँ नै हो, पानी चाहिए पनि उहाँ नै हो। हामी प्रदेश पनि चिन्दैनौँ, मान्छे त चिन्दैन, तर प्रदेश सरकारसँग नै हाम्रो सम्बन्ध हुँदैन। पहिलो अनिल भर्खर, कुन्दन भर्खर बोलेर जानुभयो, यो 9 नम्बरको पहिलो सरकार प्रमुख कुन्दनजी नै हो, जे पर्छ उहाँलाई पनि दुःख दिने हो। दोस्रो प्रमुख नगरपालिकाको प्रमुख कृष्णहरि थापा हो, उहाँलाई दुःख दिने कुरा हो। यस्तो भयो भने मात्रै र यस्ता सहकारी संस्थाहरू सफलतातिर गयो भने मात्रै हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले विजय प्राप्त गर्छ। अहिले पनि यस्तो नहोस्, ठुला ठुलै रहौँ, साना सानै रहौँ, ठुलाको हाइकुन नघटोस्, सानाको नबढोस् भन्ने चेतना हाम्रो नेपाली राजनीतिमा छ, जो गलत हो। त्यो हार्यो, हामीले हराएको भने त्यसलाई आन्दोलनले हराइदियो। सबै मान्छे समान हुन्, दायित्वले कोही तल कोही माथि पर्छ र जो माथि पऱ्यो भने त्यो तलका भन्दा ठुलो चाहिँ हुँदैन, तलकै बराबर हुन्छ। सङ्घीयताको एउटा मान्यता के हो भने कर तिर्नेहरू ठुला हुन्, कर खानेहरू साना हुन्। यो सङ्घीयता साह्रै जटिल थियो, सफल हुँदैन भनेर पहिले धेरैले भने, केही केही चर्का मान्छेले सफल हुन्छ भने, अहिले ती चर्का मान्छेहरू चाहिँ लडक्क भएका छन्, सफल हुने हो डर हो भन्न थालेका छन्। यस्तो चुनौतीलाई जित्ने भनेको चाहिँ हाम्रो नगरपालिकाले हो, हाम्रो वडाले हो र हामीले सञ्चालन गरेका सहकारीहरूले नै हुन्। समाजमा जाने बाटो भनेको यही दुईटा हो, सहकारीबाट आर्थिक समुन्नति, सङ्घीयताको सबभन्दा तल्लो इकाइ गाउँपालिका नगरपालिकाको राजनीतिक सुशासन। हामीले राम्रा नेताहरू दुवै क्षेत्रमा पायौँ। हाम्रा नेताहरू अझै धेरै काम गरून्, अझै धेरै आर्थिक समुन्नतिको दिशातिर जाउन्। यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।
धन्यवाद विशेष अतिथिज्यू। पूर्व मन्त्री तथा मदन आर्थिक स्मृति प्रतिष्ठानका अध्यक्ष प्रदीप नेपालज्यू, शुभकामना मन्तव्यकै क्रममा काठमाडौँ जिल्ला सहकारी सङ्घका सदस्य श्री टेकप्रसाद चौलागाईज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। सरी, टेकप्रसाद चौलागाई काठमाडौँ जिल्ला सहकारी सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ। मैले उहाँलाई अघिदेखि सदस्य भनेर चाहिँ निमन्त्रणा गरेको थिएँ, त्यसको लागि चाहिँ क्षमा याचना गर्न चाहन्छु। टेकप्रसाद चौलागाई सर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभाका सभा अध्यक्ष तथा संस्थाका आदरणीय अध्यक्ष विनय पण्डितज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनहरा नगरपालिकाका नगरपिता आदरणीय दाजु कृष्णहरि थापाज्यू, मञ्चमा आसीन विभिन्न सहकारी संस्थाका आदरणीय अध्यक्ष तथा प्रतिनिधि साथीहरू र यो 16औं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने तपाईँ यस संस्थाको सञ्चालक समिति, सल्लाहकार ज्यूहरू, लेखा समिति, विभिन्न उपसमिति र कर्मचारी र आदरणीय शेयरधनी महानुभावहरूमा सबैभन्दा पहिला जिल्ला सहकारी सङ्घ लिमिटेड काठमाडौँको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 16औं वार्षिक साधारण सभा भव्यताका पूर्वक सम्पन्न होस्, यसको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छन्। अध्यक्षको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन यहाँहरूले सुनिसक्नु भएको छ, यहाँहरूको हात हातमा पुस्तिका पनि छ। कस्तुरी बचत तथा ऋण सहकारी संस्था 16औं वार्षिक साधारण सभा गर्न गइरहेको छ। हामीले सुनेका थियौँ, हामीलाई थाहा छ कि काठमाडौँका धेरै मान्छे जानकारी छौँ कि कस्तुरी बचत तथा ऋण सहकारी संस्था यस क्षेत्रको अग्रणी संस्था हो, पुरानो संस्था हो। विगतमा केही समस्याहरू भएका सबैलाई थाहा जानकारी नै छ। अहिले झन्डै आधा अरबको कारोबार गरिरहेको छ। विगतका केही कमी कमजोरीलाई सच्याउनु भएको छ। विगतको त्यो तितो अनुभवबाट पाठ सिक्नु भएको छ। सधैँ राम्रो हुँदैन, नराम्रो पनि हुन्छ, नराम्रोबाट हामीले पाठ सिक्ने हो। त्यो पाठ सिकेर जाउँ यहाँहरू आउनु भएको छ। यसको भविष्य उज्जवल छ भन्ने लाग्छ र यसको उज्जवल भविष्यका निम्ति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अघि हाम्रो कास्कुनको अध्यक्षले नि भन्नुभयो कि नेपालमा 35,000 34,512 सहकारी संस्थाहरू छन्। हामी 2.75 करोड मान्छे छौँ। हाम्रो छिमेकी देश चीनमा 1 अरब 38 करोड जनसङ्ख्या छ, 35,000 सहकारी संस्था छन्। हामी 2.75 करोडमा 34,512 छौँ। अब सहकारी मर्जरतिर पनि जानुपर्छ कि एकीकरण गर्नुपर्छ कि भन्ने कुरा पनि उठिरहेको छ। संसारमा थुप्रै देशहरूमा, कोरियाकै कुरा गर्नुहोस्, एक जमानामा 33,000 सहकारी संस्था थिए, अहिले 600 छन्। जर्मनकै कुरा गर्नुहोस्, एक जमाना 27,000 सहकारी संस्था थिए, अहिले 700 छन्। जागरणको युग सकिएको छ। अहिले नयाँ सहकारी ऐन 2074 आएको छ, गत कार्तिक 1 गतेदेखि लागू भएको छ। त्यसले के व्यवस्था गरेको छ भने एउटै प्रकृतिको एउटा व्यक्ति एउटै प्रकृतिको दुईटा सहकारी संस्थाको सदस्य बन्न पाउनुहुन्न। मैले अघि एउटा अर्को सहकारी संस्थाको कार्यक्रममा गएर आएको थिएँ। सहकारी विभागका सह रजिस्ट्रारले भन्नुहुन्थ्यो कि न्यु रोडको एउटा व्यापारीको डयरमा 56वटा सहकारी संस्थाको पासबुक रहेछ अरे। अब अहिलेको हाम्रो ऐनले एउटा व्यक्ति दुईटा सहकारी संस्थाको सदस्य बन्न पाउँदैन भन्ने व्यवस्था गरेको छ। अब हामी तपाईँ हाम्रो आवश्यकता हाम्रो संस्थाले पुरा गर्न सकेन भने हामीले अर्को खोज्नुपर्छ। त्यसो हुनाले संस्था पनि मजबुत हुनुपर्छ, त्यसका निम्ति संस्था एकीकरण गर्नुपर्छ। कस्तुरी बचत तथा ऋण यो क्षेत्रको अग्रणी संस्था हो, पुरानो संस्था हो। त्यसैले यसले यस क्षेत्रको सहकारीको नेतृत्व गरेर मर्जमा पनि अगाडि जाओस्। कागेश्वरी मनाराका मेयरज्यू यहीँ हुनुहुन्छ, सहकारी संस्थाबाट धेरै गर्न सकिन्छ, उहाँ आफै पनि सहकारी कर्मी हुनुहुन्छ, त्यस कारणले त्यो ढङ्गले पनि अगाडि बढोस् भन्ने मैले चाहना यहाँहरूको बिचमा गरेँ। अर्को कुरा, हामी समृद्ध नेपालको कुरा गरिरहेका छौँ। 2/3 मान्छे आजको मितिमा सरकारी तथ्याङ्कले 67.7% अर्थात् 2/3 भन्दा बढी मान्छे कृषिमा आधारित छ भन्छ नेपाल सरकार। 2/3 भन्दा बढी मान्छे कृषिमा आधारित भएको देशमा 25 अर्बको धान र चामल चाहिँ हामी भारतबाट ल्याएर खान्छौँ। धेरै टाढा जानु पर्दैन, हिजो अस्ति मात्रै तिहार सकिएको छ। तिहारको तपाईँहरूलाई केही आँकडा, हामीले लाउने त्यो सप्तरङ्गी टिका हामीले भारतबाट 5 करोडको आयात गऱ्यौँ रे। ढोकामा राखेर फोर्ने ओखर, दाजुभाइको दीर्घायुको कामना गरेर हामीले ढोकामा ओखर फोराउँछौँ, 7 करोडको ओखर हामीले भारतबाट ल्यायौँ रे। भाइ मसाला 1 अरबको भारतबाट आयात गऱ्यौँ रे।
अनि 2/3 मान्छे चाहिँ हामी कृषिमा आधारित छौँ, 67% मान्छे कृषिमा आधारित छौँ। इजरायल तपाईँ हामीले नाउँ सुनेको देश, थुप्रै जानु पनि भएको छ नेपाली चेलीहरू, मरुभूमिको देश भनिन्छ। 2% मान्छे कृषिमा आधारित छन्, देशका मान्छेलाई खाना पुर्याएर निर्यात गर्छन्। जापान 3% मान्छेहरू कृषिमा आधारित छन्, आफ्नो देशलाई खाना पुर्याएर विदेशमा निर्यात गर्छन्। तर हामी 2/3 भन्दा बढी मान्छे कृषिमा आधारित भएर पनि हाम्रो अधिकांश हामी कहाँ चुलोमा बल्ने, चुलोमा पाक्ने, हाम्रो भान्सामा पाक्ने अधिकांश कुरा हामी आयात गरिरहेका छौँ। त्यसैले सहकारी संस्था बचत तथा ऋणको कारोबार गर्ने त एउटा हुँदै हो। यसको अलावा तपाईँहरूलाई उद्यमशील बनाउनका निम्ति, तपाईँका सेयर सदस्य उद्यमशील बनाउनका निम्ति, त व्यावसायिक बनाउनका निम्ति पनि काम गर्नुपर्छ भन्ने मैले धेरै ठाउँमा भनेको छु कि कुनै एउटा सहकारी संस्थाले कति करोड कमायो, कति लाभांश बाँड्यो, कत्रो भयो ठुलो कुरो होइन। त्यो सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूलाई कति उद्यमशील बनायो, कति व्यावसायिकता बनायो, कति सेवा दियो, त्यो कुरा प्रमुख कुरा हो। कम्पनी, प्राइभेट कम्पनी र सहकारी बिचमा यही फरक छ। अहिले सहकारी ऐन यहाँहरूले पनि व्यवस्था गर्नुभयो होला कि हिजो सहकारी ऐनमा टोटल नाफाको 25% जगेडा कोषमा छुट्याएर बाँकी अन्य कोषमा छुट्याइन्थ्यो। अहिलेको नयाँ ऐनले के व्यवस्था गरेको छ भने टोटल नाफाको 100% जगेडाको 25% जगेडा कोषमा छुट्याएपछि बाँकी रहेको रकमलाई 100% मानेर 25% संरक्षित पुँजी फिर्ता कोषमा छुट्याएको छ। त्यो किन कि सहकारीमा सेयर हालेर मात्रै, मान्नुहोस् कुनै एउटा मान्छेले 1 लाखको सेयर हाल्नु भएको छ, तर उहाँले वर्षभरि 1 रुपियाँको पनि त्यो सहकारी संस्थामा कारोबार गर्नुहुन्न। तर कसैले 10,000 रुपियाँको सेयर आएको छ, वर्षमा 50 लाखको कारोबार गर्नुहुन्छ। अनि नाफा बाँड्ने बेला सेयरको आधारमा बाँड्दा 1 लाख रुपियाँ हुनेलाई तपाईँले 15% दिने हो, 10,000 हाल्ने 15% हो। अनि तपाईँलाई कारोबारको आधारमा पैसा पाउने व्यवस्था संरक्षित पुँजी कोष फिर्ता कोषले गरेको छ। अहिले कारोबार भन्नाले के भनिन्छ भन्ने खालको अहिले नियमावली बन्दैछ, त्यसमा केही केही विवादहरू भएका छन् कि सरकारी मान्छेहरूले जसले ऋण लिएर चलायो, ऋणको ब्याज तिरे बापत त्यसलाई कारोबार भनिन्छ भन्ने छ भने हामीले बचतको आधारमा, सेयरको आधारमा र ऋणको आधारमा त्यसलाई कारोबारी सदस्य भन्छ। अहिलेको नयाँ ऐनले कारोबारको आधारमा पनि तपाईँलाई नाफा दिनुपर्छ भन्ने व्यवस्था गरेको छ। सहकारी र प्राइभेटका बिचमा यही फरक हो कि तपाईँहरू सेयर सदस्यहरू चङ्गा हामीले देखाएको छौँ, भर्खर दसैँ सकिएको छ, चङ्गा माथि उठ्दा खुब रमाइलो लाग्छ, कति माथि गयो जस्तो लाग्छ, तर त्यो चङ्गा उठाउने लट्टाइ चाहिँ तपाईँको हातमा भयो भने त्यसले भविष्यमा राम्रो गर्दैन। त्यसैले सेयर सदस्य भनेको त्यो चङ्गाको लट्टाइ हातमा बोक्ने मान्छेहरू हो। हामी वर्षमा एकचोटि धेरै ठाउँमा देखाएको छु, काठमाडौँका धेरै सहकारी संस्था, 3778वटा सहकारी संस्था काठमाडौँमा छन्। धेरै सहकारी संस्थाहरूका समस्या मैले नजिकबाट हेरेको छु करिब करिब 10 वर्षमा कि सेयर सदस्यहरू पनि आउने, साधारण सभामा उपस्थित जनाउने, हाजिर जनाउने, फर्किने छ। त म यहाँहरूलाई के अनुरोध गर्छु भने यो साधारण सभा तपाईँहरू संस्थाको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। 15औं वार्षिक साधारण सभा सम्पन्न गरेपछि 16औं वार्षिक साधारण सभासम्म 15औं वार्षिक साधारण सभामा सञ्चालक समितिले के के गर्ने भन्नुभएको थियो, के के गर्नुभयो, के के गर्नु भएन, गर्नु भएन भने किन गर्नु भएन र अर्को वर्षसम्म तपाईँको संस्था कसरी अगाडि लाउने, यो एउटा छलफल गर्ने थलो हो। त्यो थलोको रूपमा यहाँहरूले यो साधारण सभालाई लिनुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र कस्तुरी बचत तथा ऋण सहकारी संस्थाले जुन ढङ्गले अगाडि बढेको छ, यसमा हिजो पनि हामी जिल्ला सहकारी सङ्घ यहाँहरूको साथमा थियौँ, आज पनि छौँ र भोलि पनि र सँगै रहने यहाँहरूसँग प्रतिबद्धताका साथ यहाँहरूलाई पुनः फेरि 16औं वार्षिक साधारण सभा सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद। धन्यवाद काठमाडौँ जिल्ला सहकारी सङ्घका अध्यक्ष टेकप्रसाद चौलागाईज्यू। उहाँले विगतमा जति पनि सेयर सदस्यहरू 1 लाख रुपियाँ सेयर राख्ने र थोरै राख्ने बिचको चाहिँ बोनस लिने कुरामा, बचत लिने कुरामा चाहिँ भिन्नता थियो भन्ने कुराहरू चाहिँ राखेर जानुभयो। आजको ऐनले व्यवस्था गरेको कुरा भनेको बचतको आधारमा पनि नाफा वितरणको कुराहरू समेत जानकारी यहाँ सभा समक्ष गराएर जानुभयो। यस संस्थाबाट प्रत्येक वर्ष जसरी यस वर्ष पनि एसईई परीक्षा 2074 उत्कृष्ट अङ्क ल्याउने यस संस्थाका सेयर सदस्यका सन्ततिलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू र कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्छु। उक्त कार्यमा सहयोग गरिदिनको लागि संस्थाका लेखा प्रमुख प्रहलाद तिमल्सिना, वरिष्ठ सहायक कुमार बुढासेनीज्यूलाई आग्रह गर्दछु। म विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु। सम्मान ग्रहण गर्नको लागि विद्यार्थी भाइ बहिनीसहित अभिभावक पनि अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तुलाग्राम इन्टरनेसनल एकाडेमी बुढानीलकण्ठ हात्तीगौडाबाट एसईडीमा सफल हुनुभएकी बहिनी कृतिका पराजुली, सुपुत्री श्री रामचन्द्र पराजुली तथा शारदा पराजुली। बहिनीले प्राप्त गरेकी छिन् जिपिए 3.90। सम्मानित हुने भाइ बहिनीलाई तालीका साथ हौसला बढाइदिन हुन अनुरोध गर्दछु। सफल हुनुभएकी बहिनी रेशमा श्रेष्ठ, सुपुत्री श्री रामकृष्ण श्रेष्ठ तथा लक्ष्मी श्रेष्ठ। बहिनी रेशमाले प्राप्त गरेकी छिन् जिपिए 3.85। रेशमा श्रेष्ठ। सफल हुनुभएकी बहिनी रेशमा पुडासैनी, सुपुत्री श्री गोकुल पुडासैनी तथा रिता पुडासैनी। बहिनी रेशमा पुडासैनीले 3.80 जिपिए प्राप्त गर्नुभएको छ। सम्मान ग्रहण गर्नको लागि। यसै गरी सम्मानित हुनेमा नेक्सल इन्टरनेसनल एकाडेमी पेप्सी कोलाबाट एसईडी सफल हुनुभएको बहिनी सुस्मिता तिमल्सिना, सुपुत्री श्री श्यामकृष्ण तिमल्सिना तथा सुप्रिया तिमल्सिना। बहिनी सुस्मिताले प्राप्त गरेकी छिन् जिपिए 3.70। तालीका साथ सम्मानित हुने भाइ बहिनीहरूलाई चाहिँ। यसै गरी गोठाटार इङ्ग्लिस सेकेन्डरी स्कुलबाट एसईडी सफल हुनुभएकी बहिनी विकल्प दाहाल, सुपुत्री श्री विदुर दाहाल तथा कल्पना दाहाल। बहिनी विकल्प दाहालले 3.65 जिपिए प्राप्त गर्नुभएको छ। बहिनी विकल्प दाहाल। यसै गरी श्रमशील विद्यापीठ नेपाल कागेश्वरी मनोहरा 8बाट एसईडी सफल हुने भाइ दिपेन्द्र बस्नेत, भाइ दिपेन्द्र बस्नेत, सुपुत्र श्री हरिबहादुर बस्नेत तथा दुर्गादेवी बस्नेत हुनुहुन्छ। भाइ दिपेन्द्र बस्नेतले प्राप्त गरेका छन् जिपिए 3.60। सम्मानित हुने भाइ बहिनीहरूलाई तालीका स्वागत हौसला बढाइदिन सभा समक्ष अनुरोध गर्दछु। मन्तव्य चाहिँ शुभकामना दिनुहुन गोठाटार भैमाल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्री मनोहर चापागाईँज्यूलाई आफ्नो छोटो मन्तव्य दिनुहुन अनुरोध गर्दछु।
16औं साधारण सभाको सभापति श्री विनय पण्डितज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिका प्रमुख मेयर श्री कृष्णहरि थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सहकारी संस्थाका अध्यक्षज्यू र कागेश्वरी मनोहरा नगरपालिका विभिन्न वडाबाट प्रतिनिधित्व गर्नुहुने वडा अध्यक्षज्यूहरू र ड्यासमा उपस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने विशिष्ट साथीहरू र कस्तुरी बचत तथा ऋण सहकारी संस्थासँग आबद्ध 16 वर्षदेखि आबद्ध विभिन्न सेयर होल्डर तथा साधारण सदस्य साथीहरूमा सर्वप्रथम गोठाटार भैमाल खानेपानी तथा सरसफाई उपभोक्ता समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज कस्तुरी बचत तथा ऋण सहकारी संस्थाको विषयमा पहिला बोल्नुहुने साथीहरूले धेरै कुराहरू तपाईहरू माझमा राखिसक्नु भएको छ। यहाँ संस्थाको विषयमा हामी धेरै कुरामा जानकार भइसकेका छौँ र धेरै कुरा बोल्नुपर्ने त्यति मैले देखेको छैन। र एउटा खुसीको कुरा हाम्रो माझमा र हाम्रो अगुवाईमा स्थापना भएको गोठाटार, तात्कालीन गोठाटार गाविसकै सबभन्दा जेठो वित्तीय संस्थाको रूपमा यसलाई हामीले स्थापना, यो हाम्रो माझ स्थापना भएको संस्था हो र यो कालखण्डमा विभिन्न यसका आरोह अवरोहहरू सबै कुरा अहिले यो अब भनिरहनु पर्ने आवश्यकता छैन। र यसको आजको अवस्थालाई हेर्दाखेरि यो स्थितिमा आउनु भनेको हामी सबै, हामी स्थानीयवासी, शेयर सदस्यहरू, साधारण सदस्यहरू सबैको एउटा भाग्यको पनि कुरा हो। र हाम्रो हाल कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7, 8, 9 र अन्य क्षेत्र पनि यसले समेटेको छ। यी विभिन्न ठाउँका हामी शेयर र साधारण सदस्यहरूको यसलाई यो अवस्थामा ल्याउनेमा जे जति सहयोग गर्नुहुने शेयर सदस्यहरू र साधारण सदस्यहरू र अन्य सङ्घ संस्थाबाट भएका सहयोगहरू र प्रमुख भूमिका निर्वाह गर्नुहुने कस्तुरी बचत तथा ऋण सहकारी संस्थाका हाल वर्तमान अध्यक्षज्यू श्री विनय पण्डितज्यूलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको कार्यकाल अत्यन्त सफल रहेको मेरो ठहर र ठम्याइ पनि हो र अन्य सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यो संस्थाले जुन गतिमा यसको चाहिँ नि एउटा उन्नतिको र यसको चाहिँ नि आर्थिक गतिविधिको एउटा चाहिँ नि सबल पक्ष समातेर यो अगाडि बढिरहेको छ, त्यो गतिलाई कुनै पनि हालतमा चाहिँ नि अवरुद्ध हुनु हुँदैन भन्ने पनि मेरो तपाईहरूसँग एउटा आग्रह हो। यसलाई मनन गरिदिनु होला भन्ने म तपाईहरूसँग अनुरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद। कागेश्वरी गोठाटार भैमाल खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष मनोहर चापागाईँज्यू, उहाँले शुभकामना मन्तव्य सँगसँगै कस्तुरी ऋण सहकारी संस्था गोठाटारकै ज्येष्ठ हुनु, हाल आएर यो कागेश्वरी मनोहरा नगरपालिकाकै जेठो संस्था हो कस्तुरी। शुभकामना मन्तव्यकै सिलसिलामा यस कस्तुरी बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष, हाल सल्लाहकार समितिका सदस्य श्री श्यामकृष्ण दाहालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछ।
16औं वार्षिक साधारण सभाका अध्यक्ष विनय पण्डितज्यू, आजका प्रमुख अतिथि एवं कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाज्यू, जिल्ला सहकारी सङ्घ काठमाडौँका अध्यक्ष टेकप्रसाद चौलागाईज्यू र ड्यासमा आसीन अन्य विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अतिथि महानुभावहरू र आज यस साधारण सभालाई भव्यताका साथ सम्पन्न गर्न यहाँ उपस्थित रहनुभएका तपाईँ शेयर सदस्य महानुभावहरूमा कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागतम र कार्यक्रममा यति बेलासम्म धैर्यताका साथ कार्यक्रमलाई सम्पन्न गर्न बसिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड आर्थिक वर्ष 2056-57 मा नेपाल सरकार तत्कालीन श्री 5 को सरकारको सहकारी विभागमा दर्ता भएर सञ्चालनमा आएको हो। केही समय यस संस्थाले अग्रगतिमा जान नसके तापनि हामी स्थानीयवासीको इच्छा र सहयोगमा यस क्षेत्रमा आर्थिक गतिविधि क्रियाकलापलाई अगाडि बढाउनलाई एउटा आर्थिक संस्थाको आवश्यकता छ भन्ने महसुस गरेर हामी सबैजना मिलेर यस संस्थालाई अगाडि बढाउने प्रयास गऱ्यौँ र अगाडि बढ्दै गयो। यसले आफ्नो कस्तुरी बचत तथा ऋण सहकारी संस्थालाई हामी गाउँघरमा कस्तुरी ब्याङ्कको नाउँमा पनि परिचित भएर हामी अगाडि बढ्न सफल भयौँ। सफल हुँदै जाँदा, कार्यक्रम अगाडि बढ्दै जाँदा र यसले अग्रगति लिएर अगाडि बढ्दै जाँदा बिचमा हामीले एउटा दुर्घटनाको शिकार पनि बन्नु पर्यो। त्यो दुर्घटनाले हामीलाई केही समय अप्ठ्यारोमा पनि पार्न गयो, तर हामी धैर्यताका साथ सबैको सहयोग, सल्लाह र जोस र जाँगरले यसलाई त्यो दुर्घटनाबाट अगाडि बढाउन तपाईँ हामी सबैको सहयोगले अगाडि बढ्न सक्षम भयौँ र आज यो संस्थाले निरन्तरता पाएको छ, जीवन्त भएको छ। यी दुर्घटनाका कुराहरू धेरै पटक हरेक वर्ष हरेक वर्षका हाम्रा प्रतिवेदनमा उल्लेख भइरहेको छ र यो विषयमा तपाईँहरू धेरै जानकारी प्राप्त भइसक्नु भएको छ। यसको नेतृत्वमा रहेर हामी सबैले अगाडि बढ्यौँ र वर्तमान नेतृत्व विनय पण्डितजीले यसलाई यो दुर्घटनाबाट अगाडि बढाएर यसलाई सक्षम बनाउनमा उहाँको ठुलो योगदान छ। हामी तपाईँको पछाडि त छँदै नै छौँ। तपाईँ फ्रन्ट लाइनमा बसेर जुन अग्रगतिमा नेतृत्व लिएर एग्रेसिभ रूपमा यो संस्थालाई अगाडि बढाउनु भएको छ, तपाईँप्रति यो सम्पूर्ण सञ्चालकको तर्फबाट र सल्लाहकारको तर्फबाट पुनः एकपल्ट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामीले विगतका यी तिता कुरालाई एउटा मिठो सपनाको रूपमा अगाडि बढाउन धेरै सक्षम रूपले अगाडि बढ्न गइरहेका छौँ, लागिरहेका छौँ र आगामी दिन हामी जीवन्त यसलाई अगाडि बढाउने नै छौँ। तपाईँहरूको सेवा, सहयोग, साथ निरन्तर आवश्यकता रहनेछ। सहकारी भनेकै सम्पूर्ण सदस्य महानुभावको सहकार्यको आधारमा अगाडि बढ्ने भएको हुनाले तपाईँको सहयोग, तपाईँ सदस्य महानुभावको सहयोग निरन्तर आवश्यकताको हामी अपेक्षा गर्दै यो संस्थाप्रति तपाईँले देखाउनु भएको अपार मायालाई हामी आभार व्यक्त गर्दै संस्थाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
अब हामी शुभकामना मन्तव्यको लगभग अन्त्यतिर आइपुगेका छौँ। शुभकामना मन्तव्यकै सिलसिलामा कागेश्वरी मनोहरा नगरपालिकाका प्रवक्ता तथा न्यायिक समितिका सदस्य एवं वडा नम्बर 5 का वडाध्यक्ष श्री राजाराम पुरासैनीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
कस्तुरी बचत तथा ऋण सहकारी संस्थाको 16औं साधारण सभाका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि एवं कागेश्वरी नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाज्यू, वित्तीय क्षेत्रमा संलग्न रहनुभएका, मञ्चमा आसीन रहनुभएका व्यक्तित्वहरू र आज यस सहकारी संस्थाको वार्षिक कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण शेयरधनी महानुभावहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू सहकारीका सन्दर्भमा आइसकेका छ, म यसलाई दोहोऱ्याउन चाहन्न। तर पनि कागेश्वरी मनोहरा नगरपालिकाको विधायक समितिको संयोजकको हैसियतले सहकारी ऐन बनाउँदाखेरि मैले यो सहकारीको सन्दर्भमा केही बुझ्ने मौका पाएको थिएँ। यसर्थ मैले यो नगरपालिकाभित्र रहेको सहकारीको सन्दर्भमा यहाँहरूको ध्यान आकर्षण गराउनै पर्छ। मैले किन पनि यो कुरो यहाँ राख्दैछु भने वित्तीय क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्वहरू यो कागेश्वरी मनोहरा नगरपालिकाको 8 नम्बर र 9 नम्बर वडामा बस्नुहुन्छ। यस अर्थले पनि कागेश्वरी मनोहरा नगरपालिकाले सहकारीको सन्दर्भमा लिने जुन नीति छ, यो नीतिले समग्र रूपमा यो सिङ्गो कागेश्वरी मनोहरा नगरपालिकालाई, यहाँका नागरिकहरूलाई यसले प्रत्यक्ष असर पार्छ। यस अर्थले मैले यो कुरा यहाँ उठाउनै पर्छ जस्तो मलाई लाग्छ। किनभने यो कागेश्वरी मनोहरा नगरपालिकाको मात्रै कार्यक्षेत्र भएका करिब 40वटा सहकारी छन् र यो नगरपालिकामा ठेगाना भएका सहकारीहरू करिब 137वटा सहकारीहरू कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म क्रियाशील रहेछन्। करिब 5400 सदस्यहरू यो सहकारीमा आबद्ध हुनुहुँदो रहेछ र करिब 31 अरब रुपियाँ पैसा, यति ठुलो पैसा, 31 अरब रुपियाँ पैसा यो क्षेत्रमा चाहिँ रहेछ, सहकारी मार्फतबाट परिचालन भएको रहेछ। अब भन्नुहोस्, यो रकम र यो सहकारीमा आबद्ध रहेका सङ्ख्या यो हेर्ने हो भने हामीले वास्तवमा नगरपालिकाको तर्फबाट सोच्न पर्ने छ कि छैन? यो वित्तीय स्रोत वास्तवमा व्यवस्थित बन्न सकेन भने, यसले वास्तवमा वित्तीय अनुशासन कायम गर्न सकेन भने, यसले सामाजिक दायित्वको अपनत्व लिन सकेन भने यसले के गर्ला, भोलिको भविष्य के रहला? यसप्रति हामी वास्तवमा चिन्तित छौँ, चनाखो छौँ। भर्खरै हामीले सहकारी ऐन जारी गरेका छौँ। दोस्रो नगरसभाले सहकारी ऐन पारित गरेको छ र सहकारी ऐनलाई कार्यान्वयन गर्नको लागि, सहज बनाउनको लागि हामीले सहकारी कार्यविधि र विनियम तयार गर्दैछौँ। सम्भवतः केही समयपछि यो पनि हामी जारी गर्छौँ। मैले यति मात्रै निवेदन गर्न खोजेको के हो भने, म कानुनी क्षेत्रको व्यक्ति, मलाई वित्तीय क्षेत्रमा त्यति जानकारी छैन, तर पनि मलाई के लाग्छ भने वित्तीय क्षेत्र भनेको यस्तो क्षेत्र हो, देख्दाखेरि सहज देखिन्छ, तर यसमा केही कुराहरू मात्रै तलमाथि पऱ्यो भने यसले वास्तवमा ठुलो भड्खानो निम्ताउँछ। एकदम सक्षम र योग्य व्यक्ति हुँदाहुँदै कस्तुरी बचत तथा सहकारी संस्थाले कुनै कालखण्डमा जुन खालको हविगत बिहोर्यो, सक्षम व्यक्तिहरू हुनुहुन्छ अहिले पनि देखेँ मैले त्यो, तर किन बिहोर्नु पर्यो भन्दा त्यहाँ केही खालका चाहिँ समस्याहरू थिए, जुन समस्यालाई आँखा चिम्लिएको कारणले गर्दा त्यो समस्या बेहोर्नु भयो। तर त्यही संस्थासँग आबद्ध रहनुभएका मान्छेहरू सक्षम मान्छेहरू नै रहेको कारणले गर्दा हामी बिग्र्यौँ, अब फेरि हामी सच्चिनुपर्छ भनेर उहाँहरू सच्चिनु भयो, यो अवस्थामा फेरि आयो। यस कारणले गर्दा म के भन्न चाहन्छु भने यो वित्तीय क्षेत्र भनेको वास्तवमा आँखा चिम्लिने क्षेत्र होइन। मलाई भन्दा पनि यो वित्तीय क्षेत्रमा लामो अनुभव भएको नगर प्रमुख र यो सहकारी क्षेत्रमा अनुभव भएको नगर प्रमुख नै हुनुहुन्छ। यस अर्थले हामीले दायित्व बोध गरेका छौँ। आगामी दिनमा यो नगरपालिकालाई समृद्ध बनाउनको लागि यो नगरपालिकामा रहनुभएका नगरवासीहरूको आर्थिक गतिविधि र उहाँहरूको चाहिँ वास्तवमा व्यावसायिक दक्षतालाई ध्यानमा राखेर हामीले केही नयाँ योजनाहरू लिएर आउँछौँ। मैले अन्तमा के भन्छु भने वास्तवमा अहिले सहकारीको लगानी भनेको जम्मा 30-31% मात्रै व्यावसायिक क्षेत्रमा लगानी भएको छ। तपाईँको करिबन 70% लगानी मैले यो हाम्रो कागेश्वरी मनोहरा नगरपालिका देख्दाखेरि यो वास्तवमा रिटर्न नआउने, त्यसले चाहिँ वास्तवमा पुँजी परिचालन नहुने क्षेत्रमा लगानी भएको छ। घर जग्गामा विशेष लगानी भएको देखिया छ। जबसम्म व्यावसायिक क्षेत्रमा चाहिँ लगानी बढ्दैन तबसम्म नगरवासीको चाहिँ आर्थिक समृद्धिमा टेवा पुर्याउन सक्दैन भन्दै यो कस्तुरी सहकारीको पूर्ण सफलताको र एउटा चाहिँ योग्य संस्थाको रूपमा अगाडि बढोस् भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कागेश्वरी नगरपालिकाका चाहिँ प्रवक्ता तथा न्यायिक समितिका सदस्य राजाराम पुडासैनीज्यू, उहाँले शुभकामना सँगसँगै भर्खरै सहकारी नगरपालिकाले भर्खरै सहकारी ऐन पनि जारी गरेको कुरा, पारित गरेको कुरा सभा समक्ष जानकारी गराउनुभयो। अब शुभकामना मन्तव्यको अन्त्यमा हामी आइपुगेका छौँ। अन्त्यमा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री कृष्णहरि थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस संस्थाका सचिव आनन्दबाबु केसीज्यू। त्यसै गरी आज यो कस्तुरी बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष एवं यस संस्थाका अध्यक्ष विनय पण्डितज्यू, त्यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाका प्रवक्ता एवं वडा अध्यक्ष राजाराम पुडासैनीज्यू र उपस्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र काठमाडौँ जिल्ला सहकारी सङ्घका अध्यक्ष एवं मेरा मित्र टेकप्रसाद चौलागाईज्यू र कागेश्वरी मनोहरा नगरपालिकाको सहकारी प्रमुख हाम्रो सहकारी प्रमुख यहाँ हुनुहुन्छ महाप्रसाद गुरागाईज्यू र त्यसै गरी मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट सहकारी संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण शेष सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, विभिन्न उपसमितिमा रहनुभएका सदस्यज्यूहरू र आज यो कस्तुरी साधारण बचत तथा ऋण सहकारी संस्थाको 16औं साधारण सभाको लाइभ गरिरहनुभएका लन्डन टिभीका पत्रकार मित्रज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा सर्वप्रथम म कागेश्वरी मनोहरा नगरपालिकाको निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरू सबैमा न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज वास्तवमा हाम्रो देशमा तीन तहको सरकार सञ्चालन भइरहेको छ। हामी स्थानीय सरकारको प्रमुख कागेश्वरी मनोहरा नगरपालिका र आज यो सहकारी क्षेत्रलाई यो संविधान बन्दाखेरि पनि तिनैवटा सरकारले महत्त्व दिएको छ, किनभने यो सहकारी क्षेत्र भनेको राष्ट्रले नै यसलाई तेस्रो तीन खम्बे अर्थनीतिमा यसलाई एक खम्बा मानेको छ। त्यस अर्थमा पनि आज कुनै पनि सहकारीको कार्यक्षेत्र हेरेर त्यसलाई स्थानीय सरकारले र प्रदेश सरकारले र सङ्घीय सरकारले चाहिँ यसलाई मोनिटरिङ गरिरहेको छ। अब यसको यो नयाँ ऐन पनि आइसकेको छ। त्यसकारण सहकारीमा राष्ट्रले यसलाई धेरै परिमार्जित गरेर धेरै वर्षपछि ऐन संशोधन गरेको छ। त्यसकारण म यहाँ सहकारीमा लाग्नुहुने सम्पूर्ण आदरणीय सम्पूर्ण शेष सदस्यज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो सहकारी संस्था 2056 सालमा म लगायत यसको म संस्थापक अध्यक्ष हुँ। त्यसकारण हाम्रो विदुर प्रसाद ढुङ्गाना, त्यसै गरी राधेश्याम खड्का र हाम्रो द्वारिका प्रसाद तिमल्सेना र बानेश्वरका एकजना साथी, हामी चार पाँचजना मिलेर यसलाई हामीले आजभन्दा 19 वर्ष अगाडि यसलाई सञ्चालनमा ल्याउन दर्ता गरेका थियौँ। र कारणवश त्यो हामीले सञ्चालन नगरिकन पछि हाम्रो आत्माराम चापागाईज्यू र माथिका साथीहरू सबै मिलेर यसलाई चलाउँ भनेर फेरि चाहिँ सुरुवात गरिएको यो सहकारी संस्था आज 16औं वर्षमा आउँदा आइपुगेको छ। यसलाई हामीले जुन चाहिँ सञ्चालनको हिसाबले आज 16औं वार्षिक साधारण सभा हामी मनाइरहेका छौँ। त्यसकारण मेरो भनाइको तात्पर्य यो अघि नै पनि कुरा आयो, यो 8औं 12औं 16औं हुँदै आज 16औंमा आइपुगेको छ। यसको केही काल अघि भनौँ यो घटनामा पनि दुर्घटना जस्तो भएको थियो र यो शेष सदस्यज्यूहरूको मायाले हामीले, किनभने सबै कुरा होइन कि यो गाउँको संस्था हो, यो गाउँको भाइहरूले चलाएको संस्था हो, यसलाई जोगाउनुपर्छ भने शेष सदस्यको त्यो बेलामा संयमता र धैर्यता नभएको भए यो संस्था आज रहन्थेन। र यसको प्रमुख डाक्टरको रूपमा भनौँ विनय पण्डितज्यू, अघि नै उहाँले सम्मान पनि पाइसक्नुभयो। विनय पण्डितज्यूले यसलाई आफ्नो एउटा पुरा दायित्व सम्झेर म जिम्मा लिन्छु भनेर हामी सबैले उहाँलाई जिम्मा दिएका थियौँ। र आज हामीले त्यो बेलामा हाम्रो रकम उठाउनको लागि लिएको जग्गा अहिले बिक्री गरेर पनि आम्दानी गरिसकेको छ।
अब उपरान्त यो संस्थाले फेरि धेरैले पाठ सिकाएको छ। कागेश्वरी मनोहरा नगरपालिका मात्र नभई सहकारी क्षेत्रमा कस्तुरीको यो जुन चाहिँ दुर्घटनाले धेरैले पाठ सिकेको छ। अहिले धेरै संस्थाहरूले त्यसलाई सजग अपनाउँदाखेरि त्यसको चाहिँ भनौँ न अरू दुर्घटना हुनबाट एउटा पाठ सिकाउने संस्थाको रूपमा पनि यो संस्था छ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हाम्रो पूर्ववक्ता प्रवक्ताज्यूले भनिसक्यो, अरबौँ रुपियाँ हाम्रो सहकारी संस्थामा हामी अहिले सञ्चालनमा भइरहेको छ। अहिले कस्तुरी बचत तथा ऋण सहकारी संस्थाको अझ यो जुन ब्यालेन्स सिटमा आएको रकम जुन पुँजी छ त्यो वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकाको एक वर्षको बजेटको आधा बजेट हो। त्यसका छरिएर रहेको पुँजीहरू जुन हामीले एउटा समाजमा हुँदा जम्मा गर्ने, पर्दा लिने, आज तपाईँ ब्याङ्कमा जानुहुन्छ भने तपाईँले आफ्नै पैसा झिक्नु भयो भने पनि तपाईँको साइन मिलेन भने फर्काउँछ, तर सहकारीमा तपाईँले राखेको पैसा तपाईँलाई आफैलाई सोफामा राखेर चिया खुवाएर पैसा गनेर पठाउनुहुन्छ। त्यसकारण यो कस्तुरी बचत तथा ऋण सहकारी संस्था हामी सबैको हो। अघि हाम्रो टेकप्रसाद चौलागाईजीले भन्नु सेयर राख्ने कारोबार नगर्ने, तर कारोबारको हिसाबले पनि मुनाफा दिनुपर्छ भन्ने जुन चाहिँ अहिले आएको छ त्यो पनि राम्रो पक्ष हो। यदि तपाईँ आफ्नो व्यापार व्यवसाय गर्दाखेरि भोलि यो संस्था मेरो हो, यो संस्थामा मैले राख्नु र भएको पैसा राख्ने र परेको बेलामा लिने भने हामी सबै यो सहकारी संस्थाका सदस्यहरू र ऋण दिने व्यक्तिहरूले सोच्यो भने यो आज चाहिँ 44 करोड होइन 1 अरबमा पनि नाग्छ। त्यसकारण हामी कतिपय अझ यो लागु ममा पनि हुन्छ, हामी कतिपय कारोबार ब्याङ्कमा पनि गर्छौँ, कतिपय कुरा सहकारीमा पनि गर्छौँ। त्यसकारण सहकारी यो यसले एउटा चाहिँ जुन आर्थिक क्रान्ति नै ल्याएको छ। त्यसकारण यहाँहरूलाई सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र कागेश्वरी मनोहरा नगरपालिकाको अहिले हामीले सहकारी ऐन पनि बनाएका छौँ। कतिपय सहकारी संस्था हाम्रो अन्तर्गत पर्छ। यदि प्रदेशले हेर्ने सहकारी संस्था पनि त्यसमा चासो राख्ने कुरा जुन संस्था जुन क्षेत्रमा छ त्यसको पनि अधिकार रहने हुँदाखेरि यो सहकारी संस्था कागेश्वरी मनोहरा नगरपालिकाको सहकारी विभागबाट पनि मोनिटरिङ हुने हुँदा यहाँहरू ढुक्क भएर आफ्नो लगानी यसमा राख्न, बचत गर्न र यसको चाहिँ आवश्यक परेको बेलामा चाहिँ ऋण फेरि बचत मात्रै गरे पनि हुँदैन, किनभने यसमा कस्तुरी बचत तथा ऋण भन्नुको कारण पहिला बचत त्यसपछि ऋण हो। अब ऋण पहिला भन्यो भने त बचत हुनु पर्यो। त्यस कारण यो बचत तथा ऋण भनेको कारण पनि यो सहकारीमा त्यही हो। पहिला तपाईँ बचत ल्याउनु पर्यो, त्यसबाट त्यसमा लगानी गरिन्छ। त्यस कारण अहिले सेयर सदस्यको पैसा 5 करोड छ भने अरू बचतकर्ता निक्षेपकर्ताको जुन चाहिँ यहाँ के अरे 35-40 करोड पैसा यहाँ देखिएको छ। त्यस कारण यो संस्थाले 6 करोड मुनाफा गरेको छ र 6 करोड कमाइ गरेर त्यसमा चाहिँ तपाईँको ब्याज दिएर जुन चाहिँ 1 करोड आफ्नो खुद नाफा देखाएको छ। त्यसकारण यहाँहरूले ब्याज पनि पाउनु भएको छ। त्यसकारण यो संस्थाकोले आर्थिक क्षेत्रमा वित्तीय क्षेत्रमा यहाँलाई चाहिँ जुन एउटा सहयोग पुर्याएको छ, त्यसकारण यो संस्थालाई आफ्नै सम्झेर तपाईँहरूले लगानी गर्न पनि म अनुरोध गर्न चाहन्छु। र अहिले हामीले कागेश्वरी मनोहरा नगरपालिकाको यो सम्पूर्ण सहकारीहरूलाई एकीकृत त्यसका पदाधिकारीहरूलाई बोलाएर एउटा प्रशिक्षण कार्यक्रम पनि हामी गर्दैछौँ। र कागेश्वरी मनोहरा नगरपालिकाको हामीले बनाएको सहकारी ऐनमा केही संशोधन अथवा केही सुधार गर्नु छ भने त्यो गर्ने हामीले तयारी गरिरहेका छौँ। त्यसकारण आगामी दिनमा पनि कागेश्वरी मनोहरा नगरपालिकाले सहकारीको बारेमा धेरै सचेत भएर काम गरिरहेको, म आफू पनि एउटा सहकारी कर्मी भएको पनि म यहाँ जानकारी गर्न चाहन्छु। र हाम्रो जुन टेकप्रसाद चौलागाईजी हुनुहुन्छ, उहाँ जिल्ला सहकारी सङ्घले पनि हाम्रो काठमाडौँ जिल्लामा रहेका 3700 सहकारीहरूलाई मोनिटरिङ गरिरहनुहुन्छ। त्यस्तै गरी राष्ट्रिय सहकारी ब्याङ्क छ। अझ मैले भन्नुपर्दा कागेश्वरी मनोहरा नगरपालिकाभित्र रहेका महिला सहकारी संस्थाहरू अझ वास्तवमै भन्ने हो भने सहकारीको मूल मर्म अनुसार चलेको छन्। किनभने सहकारीको मूल मर्म भनेको जति सदस्य हुन्छ त्यहीभित्र कारोबार गर्ने हो र त्यो खालले महिला सहकारी संस्था अझ व्यवस्थित तरिकाले चलेको महसुस गरेको छु। त्यसकारण हामीले आगामी दिनमा पनि यसलाई व्यवस्थित तरिकाले लग्यौँ भने कुनै पनि दुर्घटना हुँदैन भन्ने म यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा यहाँहरू सबैलाई यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण सदस्यज्यूहरूलाई यो संस्थामा आबद्ध हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाज्यू, संस्थाका अध्यक्ष विनय पण्डितज्यू, कार्यक्रम उद्घाटन समारोह समापन भएको घोषणा गरिदिन अनुरोध गर्छु।
यस कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री कृष्णहरि थापाज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः यस कार्यक्रममा यति समयसम्म बसेर धैर्यसाथ सुन्नुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै यो हाम्रो पहिलो सत्र जुन उद्घाटन सत्र छ, 16औं वार्षिक साधारण सभाको उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। साथै हामी तुरुन्तै बन्द सत्र सुरु गर्दैछौँ र कृपया ध्यान दिएर यो बन्द सत्रमा बसिदिनु हुन र त्यसपछि हामी सम्पूर्ण सदस्यहरूलाई खाजाको व्यवस्था गर्नेछौँ र खाजा खाना लिएर मात्र जानुहुन पनि अनुरोध गर्दछु। र अब तुरुन्त बन्द सत्र हामी सुरु गर्दैछौँ र यो उद्घाटन सत्र पहिलो सत्र समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय सहकारी।
भर्खरै अध्यक्षज्यूले पहिलो उद्घाटन सत्र अन्त्य भएको घोषणा गर्नुभएको छ। अब दोस्रो सत्र अन्तर्गत बन्द सत्रको कार्यक्रम यहाँ उपस्थित महानुभावहरूलाई स्वागत गर्दै बन्द सत्रको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। बन्द सत्रको कार्यक्रम अन्तर्गत सर्वप्रथम आसन ग्रहण गराउन चाहन्छु संस्थाका अध्यक्ष विनय पण्डितज्यू, त्यसरी सञ्चालक समितिका उपाध्यक्ष मधुसूदन दाहालज्यू मञ्चमा आएर चाहिँ बन्द सत्रको कार्यक्रमको लागि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी संस्थाका कोषाध्यक्ष श्रीकृष्ण प्रसाद चापागाईँज्यू, त्यसै गरी संस्थाका सञ्चालक समितिका सदस्य एवं ऋण उपसमितिका संयोजक बच्चुराम फ्याँकज्यू, सल्लाहकार समितिका संयोजक डाक्टर ध्रुव प्रसाद आचार्यज्यू, संस्थाका सल्लाहकार समितिका संयोजक डाक्टर ध्रुव प्रसाद आचार्यज्यू, त्यसै गरी सदस्यद्वय श्यामकृष्ण दाहालज्यू, रुद्रप्रसाद तापागाईँज्यू, यसै गरी लेखा समितिका संयोजक रामेश्वर आचार्यज्यू, लेखा समितिका सदस्य द्वय सुदर्शन चापागाईँज्यू, निरञ्जन चापागाईँज्यू, यसै गरी ऋण उपसमितिका सदस्यद्वय उत्तम दाहालज्यू र मधुसूदन चापागाईँज्यू लगायत शिक्षा उपसमितिमा रहनुभएका सम्पूर्ण संयोजक र सदस्यज्यूहरूलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। शिक्षा उपसमितिका संयोजक मधुप्रसाद तिमल्सिनाज्यू, अध्यक्षज्यूले यहाँहरूमा पेश गरिसक्नु भएको छ। यसमा केही सुझाव भए सुझावसहित वार्षिक प्रतिवेदनलाई ताली बजाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। बन्द सत्रमा अध्यक्षको प्रतिवेदन ओपन फ्लोरमा छोडिएको छ। जिज्ञासा र सुझावहरू नदेखिएको हुँदाखेरि अध्यक्षज्यूको प्रतिवेदन ताली बजाएर अनुमोदन गरिदिनु हुन सभा समक्ष अनुरोध गर्दछु। धन्यवाद। अध्यक्षज्यूको प्रतिवेदन अनुमोदन भएको छ। धन्यवाद सेयर धनी सदस्यहरूलाई। लेखा परीक्षक श्री इन्द्रलाल तुलाधर र उहाँको पारिश्रमिक पनि अनुमोदन भएको छ। यसै गरी सहकारी ऐन 2074 निर्देश गरे बमोजिम यस संस्थाको विनियम संशोधन गर्नुपर्ने हुँदा विनियम संशोधनलाई सभा हल समक्ष अघि अध्यक्षज्यूको प्रतिवेदनमा पेश भइसकेको कुरा यहाँलाई अवगत गराउँछु। यसको जानकारी अध्यक्षको वार्षिक प्रतिवेदनमा भइसकेका हुनाले सो विनियम संशोधन पनि अनुमोदन गरिदिनु हुन सभा समक्ष अनुरोध गर्दछु। धन्यवाद। विनियम संशोधनको प्रस्ताव पनि पारित भएको छ। यसै गरी विविध सम्बन्धमा भन्ने एउटा प्रस्ताव छ, जसमा चाहिँ जग्गा खरिद प्रस्ताव सम्बन्धमा यो प्रस्ताव पनि अध्यक्षज्यूले संस्थाको जग्गा बिक्री भइसकेको र अब संस्थाले सही पैसाले संस्थाले चाहिँ जग्गा खरिद गर्ने प्रस्ताव लिएर आउनु भएको छ। पृथ्वीनारायण चोकदेखि 700 मिटर दायाँ बायाँ त्यो प्रस्ताव ल्याउनु भएको छ अध्यक्षज्यूले। यो सभालाई सो प्रस्ताव पनि स्वीकार छ भने सो प्रस्ताव पनि जोरदार तालीका साथ अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद शेयर धनी महानुभावहरू। अब अन्त्यमा 16औं वार्षिक साधारण सभाको निर्णय पुस्तिका प्रमाणित गर्नको लागि 7 जना सञ्चालक समितिका सदस्यहरू र साधारण सभाका उपस्थित शेयर धनी सदस्यहरू मध्येबाट 8 जनाको चाहिँ नामावली चाहिँ आवश्यक हुन्छ। 8 जनाले प्रमाणित गर्नुपर्ने हुन्छ। म यस सभा समक्ष आजको साधारण सभाको निर्णय पुस्तिका प्रमाणित गरिदिनको लागि शेयरधनी सदस्यहरूमा आह्वान गरेको छ। चन्द्रबहादुर केसी, उहाँ शेयरधनी सदस्य, उहाँ एकजना हुनुभयो प्रमाणित गर्नको लागि। अरू सदस्यहरूमा चाहिँ यो कुरा माग गर्छु म। यसै गरी यस संस्थाका सदस्य अष्टलाल श्रेष्ठज्यू, त्यसै गरी अर्का शेयर समिति सदस्य श्यामकृष्ण दाहालज्यू, यसै गरी महिला सदस्य शेयरधनी सदस्य हुनुहुन्छ सरला चापागाईज्यू। अब हामीलाई 4 जना चाहिन्छ, 4 जना हुनुभएको छ। तपाईँको नाम? उषा विष्ट, उषा विष्टज्यू, सरिता चापागाईज्यू, कमला केसीज्यू।
नमस्कार, धन्यवाद सञ्चालक समितिका सचिव एवं आजको कार्यक्रमका सञ्चालक श्री आनन्दबाबु केसीज्यू। कस्तुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यूले आफ्नो व्यस्त समयको बावजुद पनि हामी कहाँ पुरा समय दिनुभयो। विशिष्ट अतिथि प्रदीप नेपाल लामो समय नै बसेर कार्यक्रम, हाम्रो कार्यक्रमको सफलताको शुभकामना, 16औं वार्षिक साधारण सभाको शुभकामना र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको मर्म के हो र स्थानीय सरकार र सहकारीको भूमिका के हो भन्ने कुरा हामीलाई प्रकाश पारेर उहाँ पनि हामी माझमा बिदा हुनुभएको छ। त्यस्तै गरी आजको यो कार्यक्रममा महत्त्वपूर्ण समय प्रदान गर्नुहुने सम्पूर्ण विशिष्ट अतिथिगण, विभिन्न सहकारी क्षेत्रबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, यस कार्यक्रमलाई भव्य र सफल बनाउन आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरू, कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहनुभएका लन्डन नेपाल लाइभ न्युजका रमेशजी, पत्रकार मित्रहरू र यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण सञ्चालक समिति, लेखा समिति, शिक्षा समिति लगायत सम्पूर्ण सहकर्मी साथीहरूमा र अतिथिगणहरूमा हार्दिक न्यानो अभिवादन र हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कस्तुरी बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक साधारण सभामा अघि मैले तपाईँहरूमाझ कोषाध्यक्षको प्रतिवेदन वाचन गरिरहँदा आफूलाई गौरवान्वित पनि महसुस गरेँ, किनभने अघि यहाँ कुरा उठ्यो कस्तुरी बचत तथा ऋण सहकारी संस्थाको आरोह अवरोहको बिचमा यो संस्थाको जीवन कथा र यो संस्थालाई यहाँसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने र अभूतपूर्व विश्वास गर्नुहुने तपाईँ सम्पूर्ण शेयर सदस्य महानुभावहरू, तपाईँहरूको विश्वास, तपाईँहरूले गर्नुभएको सहयोगलाई इमान्दारिताका साथ कर्तव्यनिष्ठ भएर यो मेरो जिम्मेवारी हो, यो जिम्मेवारीलाई म पुरा गर्दै संस्थाप्रतिको मेरो दायित्वलाई मैले वहन गर्दै संस्थालाई म उचाइमा पुगाउँछु भनेर अहोरात्र खटिनुहुने आदरणीय हाम्रो विनय पण्डितज्यू अध्यक्षज्यूले एकदमै धेरै मेहनत गर्नुहुन्छ, अत्यन्त इमान्दारितापूर्वक र सधैँ चिन्तित पनि भन्नुभएको छ। उहाँलाई अघि सल्लाहकार श्री श्यामकृष्ण दाहालज्यूले जुन हाम्रो आफ्नो एउटा अमूल्य वक्तव्य दिनुभयो र हामी सबैले ताली मार्फत उहाँलाई अभिनन्दन र सम्मान गऱ्यौँ। यहाँले जुन एउटा विश्वास दिनुभएको छ, आज पनि अहिले हाम्रो अध्यक्षको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदनमाथि सरसह पारित गर्नुको मतलब विश्वास गर्नु हो। हामीले विश्वास गरेको कुरालाई तपाईँहरूले सुम्पिनु भएको जिम्मालाई बाँकी अवधि पनि एउटा जिम्मेवार नागरिक, एउटा जिम्मेवार सहकारी कर्मीको हिसाबले हाम्रो भूमिका निर्वाह गर्ने भन्ने कुरा म यहाँमाझ वचनबद्धता पनि प्रकट गर्न चाहन्छु। हामीले जग्गा बिक्री पश्चात जग्गा खरिद र सकेसम्म भवन अथवा जग्गाको लागि हामीले एउटा जुन एउटा ठाउँको खोजी गरेका छौँ, त्यो पनि यहाँले सहर्ष स्वीकार गर्नुभएको छ। हामीले संस्थालाई उचित हुने भयो, संस्थाको भलो हुने भयो र हामीले त्यो पैसा लगानी गर्दा र भविष्यमा संस्थालाई अहिले हामीले जग्गा दिँदा केमा उपयुक्त हुन्छ भन्ने कुरा हेरेर उपयुक्त जग्गा आउँदा मात्र हामी खरिद गर्नेछौँ। अन्त्य हामीले यो बन्द सत्र, यो हाम्रो खुल्ला सत्र सँगसँगै बन्द सत्र, किनभने अब हामी विभिन्न कामहरूमा पनि जानुपर्ने हुन्छ, यसलाई सँगसँगै सकौँ भन्ने तरिकाले जुन अभियानमा लागेका छौँ। 17औं वार्षिक साधारण सभामा यहाँहरूमा प्रस्तुत हुँदा संस्थाको अझ उत्तर प्रगतिको कामनासहित यहाँहरूमा प्रस्तुत हुने बाचासहित आज यस कार्यक्रममा तीनजना चाहिँ महानुभावहरूले सेयर खरिद गर्नुभएको छ। उहाँहरूलाई पनि संस्थामा हार्दिक स्वागत र धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। रोजी चापागाई, आरोज चापागाई, प्रिन्स पल्लव ढकाल, उहाँहरू प्रिन्स पुरुष ढकाल, उहाँहरू आजबाट हाम्रो संस्थाको सेयर सदस्य हुनुभएको छ। उहाँहरूलाई हार्दिक स्वागत र हामी धन्यवाद ज्ञापन गर्छौँ। त्यस्तै गरी मेघनाथ पुनसैनी जो उहाँ पनि हाम्रो संस्थाको सेयर सदस्य हुनुभएको छ, उहाँले सेयर खरिद गर्नुहुन्छ। उहाँहरू सबैलाई हार्दिक स्वागत र ताली बजाएर सेयर सदस्यहरूलाई स्वागत गरिदिनु पनि म यहाँमा अनुरोध गर्न चाहन्छु। विशेष गरी कार्यक्रम सञ्चालक मित्रले मलाई धन्यवाद ज्ञापनको जुन जिम्मा दिनुभयो हो, म यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन साथसाथ सफल गर्न यहाँ उपस्थित महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको 16औं वार्षिक साधारण सभा विधिवत रूपमा यही समापन भएको घोषणा गर्न चाहन्छु। र सेयर सदस्य महानुभावहरू, हामीले यहाँ खाना भेज खानाको छुट्टै व्यवस्था गरेका छौँ। यहाँले भेज खानाको लागि छुट्टै व्यवस्था भएको हुनाले भेज र ननभेज दुईटै खानाको छुट्टा छुट्टै लाइनमा बसेर खाना लिएर मात्र गइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै यहाँहरू सबैप्रति हार्दिक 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 नमस्कार। जय सहकारी।
म कार्यक्रम सञ्चालक आनन्द बाबु केसी बिदा लिन्छु। धन्यवाद। जय सहकारी।
LondonNepalNews.com.